नमस्कार दर्शकबिन, यहाँलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र जनवकालत कार्यक्रममा हामीले देशको समसामयिक विषयमा संवाद भलाकुसारी गर्दै आएको कुरा यहाँलाई अवगत छ र आज पनि हामीले देश र जनतासँग सरोकार रहेर देशको राजनीतिक विषयमा चाहिँ के भइरहेको छ त राष्ट्रिय स्तरबाट र स्थानीय स्तरबाट र ग्रासरुटबाट पनि राजनीतिक पक्ष, आर्थिक पक्षदेखि लगाएर जनताको सरकारका विषयमा विभिन्न राजनीतिक दलहरूले चाहिँ के गरिराख्नु भएको छ, विशेष गरी बाँकेमा नेपाली काङ्ग्रेसका नेताहरूले चाहिँ जनताको आवश्यकतालाई कसरी चाहिँ भनौँ न टेवा दिइराख्नु भएको छ, सेवा दिइराख्नु भएको छ लगायतका विषयमा हामीले आज कुराकानी गर्नेछौँ। हाम्रो अतिथिज्यू पनि आइसक्नु भएको छ। दर्शकबिन, उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेस बाँकेका सभापति। लामो समयदेखि बाँकेमा रहेर उहाँले जनताको देशको सेवा गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ नारायण प्रसाद गौडेलजी हुनुहुन्छ। दर्शकबिन, उहाँलाई स्वागत गरौँ।
हस्, नमस्ते।
यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, नमस्ते, धन्यवाद।
यति बेला बाँकेमा बसेर यहाँले के गरिराख्नु भएको छ, कस्तो छ अवस्था अहिले?
बाँकेमा अहिले सामान्य छ र बाँकेमा अहिले अब विशेष गरी तराईमा अहिले खेतीको समय छ, धान रोपाइको समय छ,
जस बर्खा याम भनौँ न, अब धान रोप्नेको चाहिँ चहलपहल बढिरहेको छ।
बढिरहेको छ।
अनि अहिलेको यो अवस्थामा जस्तै अहिले त बाढी पहिरो आइरहेको अवस्था पनि छ नि त भनौँ न, यो अवस्थामा बर्खा मासमा भनेपछि बाँके, बर्दिया, अब दाङको अवस्थामा चाहिँ यहाँले त्यस्तो घटना, त्यस्ता दुर्घटनाहरूको अवस्था के देख्नु भएको छ?
अहिले विगतको जस्तो अहिले त्यति ठुलो बाँकेमा धनजनको क्षति भएको छैन, त्यति ठुलो बाढीले त्यस्तो नोक्सानी पुर्याएको छैन, सामान्य प्रकृतिले साथ दिएको छ।
बाढी पहिरो जस प्रकृतिले साथ दिनुभएको छ भनौँ न।
अहिले बाँकेमा त्यस्तो नराम्रो घटना, अप्रिय घटना घटेको छैन।
र यहाँ चाहिँ अब नेपाली काङ्ग्रेस बाँकेको सभापति हुनुहुन्छ, आफ्नो काम गरिराख्नु भएको छ देश र जनताको। साँच्चै नै नेपाली काङ्ग्रेसको बाँकेको पृष्ठभूमि भन्नुपर्दा एकचोटि इतिहासलाई झल्काउन होइन, किनभने हामीले जनतासँग सरोकार रहेर कुरा गरिरहेका छौँ। बाँकेमा नेपाली काङ्ग्रेसले साँच्चै नै जनतालाई चाहिँ कसरी टेवा दिइरहेको छ हिजोदेखि र आजसम्म?
वास्तवमा विगतदेखि नेपाली काङ्ग्रेसले बाँकेमा जनताको पक्षमा अहोरात्र खटेर काम गरिराखेको छ। चाहे रणेन्द्र हमालको कार्यकालदेखि आजको मितिसम्म नेपाली काङ्ग्रेसले जनताको मौलिक हक अधिकार, वाक स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता र व्यक्तिको आफ्नो छुट्टै एउटा पहिचान राख्नको लागि र जनताको पक्षमा काम गर्नको लागि नेपाली काङ्ग्रेस सधैँ अहोरात्र खटेर काम गरिरहेको छ। र नेपाली काङ्ग्रेसले वास्तवमा बाँकेमा भन्नुपर्दाखेरि यस्तो जिल्ला हो बाँके जिल्ला, हामीले सन्त नेता स्वर्गीय हाम्रो पार्टी सभापति, पूर्व पार्टी सभापति, पूर्व प्रधानमन्त्री, संविधान पिता स्वर्गीय सुशील कोइरालाको नेतृत्व हामीले पायौँ, जो बाँके जिल्लामा नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति हुनुभयो, देशको प्रधानमन्त्री हुनुभयो र आमूल यो देशको संविधान पनि उहाँको नेतृत्वमा बन्यो। त्यस मानेमा बाँकेको एउटा छुट्टै पहिचान छ र बाँके जिल्ला एउटा इतिहासमा स्वर्णिम अक्षरमा लेखिएको जिल्ला हो। र सुशील कोइरालाको नेतृत्वमा जति पनि विकास निर्माण बाँके जिल्लामा जति पनि विकास निर्माण भएको छ, चाहे तपाईँको नेपालगञ्ज मेडिकल कलेज होस्, चाहे तपाईँको राप्ती नदीका पुलहरू हुन्, चाहे तपाईँको एडिबीका नेपालगञ्ज नगरमा जति बाटो ढल निकासहरू जति पनि पिच भएको छन्, त्यो सबै सुशील कोइरालाको नेतृत्वमा भएको छन्। सिटिभिटी नेपालगञ्जमा सञ्चालन भएको छ, त्यो सुशील कोइरालाको पालोमा भएको। जे जति विकास निर्माणका कामहरू भए, आज भेरी डाइभर्सन जुन भएको छ त्यो पनि सुशील कोइरालाकै नेतृत्वमा भएको हो। र आज सिक्टा सिँचाइ सबभन्दा ठुलो नेपालको ठुलो सिँचाइको योजना, सिक्टा सिँचाइ योजना, त्यो पनि सुशील कोइरालाको नेतृत्वमा भएको। र हामी त्यो जिल्लाका बासिन्दा हौँ जहाँ यो देशको सर्वोच्च कमान्डर सम्हालिसकेका व्यक्तित्व हुनुभयो सुशील कोइरालाज्यू। र उहाँले बाँके जिल्लामा उहाँको जुन किसिमको एउटा लगानी छ त्यो बाँकेवासीले राम्रोसित अहिले अध्ययन गर्नुभएको छ र अहिले राम्रोसित बुझ्नु भएको छ। र हामीलाई के लाग्छ भन्दाखेरि बाँकेको विकासको सम्बन्धमा बाँके जिल्लामा हामीले जुन किसिमले नेतृत्व पायौँ त्यो किसिमले बाँके जिल्लाले आफ्नो विकासको फड्को मारेको छ र नेपाली काङ्ग्रेसको पक्षमा जनलहर छ।
भनेपछि हिजोको त्यो इतिहास जो चाहिँ हाम्रो स्वर्गीय भनौँ न नेपाली काङ्ग्रेसका सभापति, पूर्व प्रधानमन्त्री अनि संविधानविद हाम्रो स्वर्गीय सुशील कोइरालाज्यूको योगदानले गर्दा पनि बाँकेमा चाहिँ त्यस्तो चिन्ता गर्नुपर्ने अवस्था छैन होइन।
छैन छैन।
विकासको पूर्वाधारदेखि लिएर यहाँले सबै कुराहरू भन्नुभयो नि। अब उहाँ त अहिले भनौँ न आध्यात्मिक संसारमा गइसक्नु भएको छ होइन, उहाँ जस्तो सन्त नेताको चाहिँ शिरोभार गरेर यहाँहरूले काम गरिराख्नु भएको छ नि त होइन। जस्तै यसको प्रभाव चाहिँ नेपाली काङ्ग्रेसभित्र मात्रै परेको छ कि अन्य दलका नेताहरूमा पनि परेको छ?
यो वास्तवमा भन्नुपर्दा नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति, पूर्व प्रधानमन्त्री सुशील कोइरालाज्यूको, स्वर्गीय सुशील कोइरालाज्यूको जुन सादगी विचार, जुन तल्लो ग्रासरुटमा, जुन गाउँको झुपडी झुपडीमा पुगेर गरिब निमुखा जनताको कुरा सुन्ने र उहाँसित कुरा गर्न चाहने र गाउँमा बस्न चाहने जुन उहाँको विचार थियो, त्यो अहिले काङ्ग्रेसका मात्र नभइकन अन्य पार्टीका नेताहरूले नै अनुसरण गरेको कुरा छ।
साँच्चै उहाँ जस्तो काम गर्नुपर्छ जनताको लागि भनेर।
किनभने नेता हुनुपर्छ सुशील कोइराला जस्तो हुनुपर्छ, नेता हुनुपर्छ सुशील कोइराला जस्तो हुनुपर्छ, विचार सुशील कोइरालाको जस्तो हुनुपर्छ। तर हामी अन्य पार्टी वामपन्थी विचारधारा भएका पनि त्यो स्थितिमा हामी हुन सकेनौँ भन्ने कुरो ठाउँ ठाउँमा मैले सुन्ने गरेको छु।
जस भाषण गर्दा, भाषण भूषण भनौँ न, त्यो गर्दा पनि उहाँहरूले छलफल चिया गफमा नै कुरा गर्नुहुन्छ।
गर्नुहुन्छ। सुशील कोइराला त्यो व्यक्ति हो जसले यो देशमा सुशील कोइरालाको जतिको इमान्दारिता, त्याग, समर्पण, सादगी विचार अहिलेको नेताहरू कसैमा पनि छैन। त्यो हुन जरुरी छ। नेपाली काङ्ग्रेस राष्ट्रियता, लोकतन्त्र, समाजवाद जसले जाने यसलाई समाजवादको जाने नारा लिएर अगाडि बढेको छ, त्यो पार्टीका नेताहरू सादगी हुनुपर्छ र जनतामुखी हुनुपर्छ, गाउँमुखी हुनुपर्छ र विपन्न र जाने यसलाई एउटा तल्लो माध्यम वर्गको जनतासँग पुग्नुपर्छ भन्ने हाम्रो विचार छ।
त्यही त, अब त्यो विचार लिएर अब जुन राष्ट्रियता, लोकतन्त्र, समाजवादको विचार लिएर काङ्ग्रेस अगाडि बढिरहेको छ, जनलहर पनि यहाँले भनौँ न अब गाउँ स्तरबाट देखेको अवस्था यहाँले बताउनु भयो। साँच्चै नै यति बेला चाहिँ बाँकेमा जटिल समस्याहरू चाहिँ के के छन्? जस्तै यहाँहरू त अहोरात्र खटिनु भएको छ, अन्य दल पनि खटिनु भएको छ, स्थानीय सरकार पनि छन्। ती सरकार हुँदाहुँदै पनि काम गर्न नसक्ने अवस्था हुन्छ नि त, पदमा बसेर पनि त्यहाँको विकासको पूर्वाधार त एक खालको स्टेप त आयो माथि, तर पनि अझै थुप्रै थुप्रै विकास गर्नुपर्ने अवस्था छ नि त। जस्तै यहाँहरूले यो काम गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, तर यहाँ त नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ होइन, त्यहाँको सरकार पक्षले कसरी काम गरिरहेको छ, जनताको उठाउनै पर्ने समस्या
अहिले जनताको उठाउनै पर्ने समस्या भनेको सबभन्दा ठुलो समस्या त्यहाँको अहिले बाँकेमा राष्ट्रिय निकुञ्ज पनि भएको छ र राष्ट्रिय निकुञ्जको यो नियम कानुनहरूले अब विकास निर्माणमा नि ठुलो बाधा पुर्याएको छ।
त्यस्तो लाग्छ यहाँलाई?
एकदम भने अब राष्ट्रिय निकुञ्जभित्र पर्ने सडकहरू, बिजुली बत्ती जाने विभिन्न किसिमको विकास निर्माणको काम गर्दा पनि राष्ट्रिय निकुञ्जले रुख कटानी गर्न नदिने र कुनै पनि जङ्गलको चिज छुन नदिने, त्यसले गर्दाखेरि त्यहाँ एउटा ठुलो व्यवधान भएको छ।
कसरी चाहिँ त्यस्तो बाधा पुऱ्यायो?
त्यसलाई राज्यले एउटा कानुन, छुट्टै कानुन बनाएर र यो राष्ट्रिय निकुञ्जभित्र जुन समस्या छ त्यसलाई निराकरण गर्नुपर्छ जस्तो मलाई लाग्छ। र दोस्रो कुरो के छ भन्दाखेरि बाँके जिल्लामा अब सडकहरू पूर्वाधार र यो सिक्टा सिँचाइ आयोजना जुन अहिले शाखा नहरहरू बनेर पूर्ण रूप पाएको छैन र सिक्टा सिँचाइलाई जति जति सक्दो चाँडो त्यसलाई सम्पन्न गरेर किसानहरूको खेतमा पानी पुर्याएर सिँचाइको राम्रो व्यवस्था हुनुपर्छ भन्ने कुरो दोस्रो कुरा छ भने, तेस्रो कुरा के छ भन्दाखेरि विभिन्न गाउँपालिकाहरूमा अहिलेसम्म अझ पुरा सडकहरू राम्रोसँग निर्माण हुन सकेका छैनन्, बिजुली बत्ती कहीँ पुग्न नसकेको पनि अवस्था छ। ती ठाउँमा पनि अब सबै कुराहरू बिजुली बत्ती र सडकहरू पूर्ण रूपमा पुग्नुपर्छ भन्ने कुरो हाम्रो ठहर छ र हामी त्यसमा लागेका पनि छौँ।
त्यही त, यो यस्ता विषयमा जस्तै यहाँ विकासका पूर्वाधारमा यति चिन्तित भएर चाहिँ नेपाली काङ्ग्रेस तर्फबाट यहाँले बोलिराख्नु भएको छ कि होइन, जनताको समस्याको लागि बोलिराख्नु भएको छ नि त। भनेपछि अब त्यहाँ किनभने बजेटका व्यवस्थाहरू त सबै छन्, काममा किन ढिलाइ भयो जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, अब यो हाम्रो जनताको आवश्यकता अनुसार जनतालाई जानेलाई कुन ठाउँमा के को आवश्यकता छ त्यसको पहिचान नगरिकन जुन हामीले नेतृत्वमा हुने नेतृत्ववर्गले जुन किसिमको बजेटको बाँडफाँड गरेको अवस्था छ त्यसले गर्दा कता कता विकास ओझेलमा ढिलाइ भएको जस्तो हामीलाई महसुस भएको छ।
विकासमा ढिलाइ भयो भनौँ न होइन। यो कुरा त उहाँले त बुझ्नु भयो नि त, जनताको सेवाको लागि जानुभएको छ भने जनतासँग एकचोटि सरकार राखेर कस्ता खालको बजेट ल्याउने के ल्याउने भन्ने त उहाँहरूले बुझ्नुपर्ने होइन र?
अब
यसमा यहाँहरूले कसरी खबरदारी गर्नुभएको छ त?
बिल्कुल त्यो कुरा हो। हामीले अब नेपालगञ्जको बाँके जिल्लाको समग्र विकास गर्नुपर्दाखेरि अहिले हाम्रो एयरपोर्ट, राजा एयरपोर्ट छ, त्यसलाई स्तर उन्नति गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। किनभने नेपालगञ्जबाट सिधै लखनऊ, दिल्ली
त्यही त, एउटा त पर्यटकीय क्षेत्र हो नि त त्यो त एकदमै।
पर्यटकीय क्षेत्र मानसरोवर जाने एउटा केन्द्रबिन्दु पनि हो। त्यसकारणले नेपालगञ्ज एयरपोर्टलाई दिल्ली लखनऊ उडानको लागि, हवाई यात्राको लागि राज्यले पहल गर्नुपर्छ र त्यो क्षेत्रको विकास गर्नको लागि ठुलो सम्भावना एउटा हवाई यात्रा पनि हो। र हामीले सिधै दिल्ली जाने, लखनऊ जाने, हामीले त्यो त्यहाँबाट उडान भर्न सक्यौँ भने त्यो बाँके जिल्ला साँच्चै नै बाँके जिल्ला हुन्छ र बाँके जिल्लाको विकासमा अर्को मेरुदण्ड थपिन्छ जस्तो मलाई लाग्छ। र हामीले अब अहिले भर्खरै अब हाम्रो नागरिक उड्डयन मन्त्री बद्री पाण्डे नियुक्ति हुनुभएको छ।
भर्खर नियुक्ति हुनुभएको छ, बधाई लिनै भ्याउनु भएको छैन अहिले उहाँले।
हामीले उहाँसित, उहाँले बधाई लिन भ्याउनु भएको छ, उहाँसित पनि यो कुरा हामी राख्छौँ कि नेपालगञ्जको एयरपोर्टलाई स्तर उन्नति गरेर त्यहाँबाट धेरै नभए पनि लखनऊ र दिल्लीसम्म उडान गर्नुपर्छ भन्ने कुरो अब यो कसरी हुन्छ त्यसलाई पहल गर्नु पर्यो भने हामी बाँके जिल्ला नेपाली काङ्ग्रेसले त्यो कुरो राख्छ र हामीले त्यसमा पहल गर्छौँ।
त्यही त, अब यो कामको लागि यहाँलाई बधाई पनि छ, किनभने त्यो कार्य सफल भयो भने आर्थिक उन्नति हुनु त देशको विकास हो नि। जस्तै अघि यहाँले राष्ट्रिय निकुञ्जको कुरा गर्नुभएको थियो, राष्ट्रिय निकुञ्जमा पटक पटक चाहिँ अब गाई बाख्राहरू लगेर चरन गर्दाखेरि चाहिँ मान्छेको त्यहाँको स्थानीय जनताको ज्यान गएको छ कि होइन। एउटा मान्छेको ज्यानै जानु भनेको त त्यो त एकदमै ठुलो विकराल समस्या हो नि त होइन। यो विषयमा अहिले पनि समाधान गरिएको अवस्था देख्दैन कि मैले। अब राष्ट्रिय निकुञ्जभित्र जति पनि मान्छेहरू हुन्छन्, बाख्रा त ल ठिक छ, गाई बाख्रा त गयो भयो, मान्छेको पनि अब अकालमा मृत्यु हुन परेको छ कि यो विषयमा चाहिँ त्यहाँको स्थानीय सरकारले र यहाँहरूले चाहिँ कसरी पहल गर्नुभएको छ त होइन?
विशेष गरेर
त्यो कारण के हो त? कि त्यहाँ जान दिनु भएन, गइसकेपछि त मान्छे त बाँच्नु पऱ्यो नि त होइन?
बफर क्षेत्रभित्र अहिले राष्ट्रिय निकुञ्ज लागू भएको 20 वर्ष भयो होला, तर त्यहाँ मान्छे 50औँ वर्षदेखि 100औँ वर्षदेखि त्यो क्षेत्रभित्र बसिराख्नु भएको छ र
त्यो त उहाँले भोगचलन गर्न पाउनु पऱ्यो नि त स्थानीय तहको व्यक्तिले त।
त्यो जग्गा भोगचलन गर्न पाउनु पर्यो, त्यहाँ दाजुभाइहरूको अंशबन्ड हुन्छ, घर बनाउन पाउनु पर्यो, त्यहाँको जानिसलाई खनिज पदार्थ, माटो, ढुङ्गा, काठहरू त्यहाँको जनताले प्रयोग
त्यही त आईएलओ 169 त होइन अधिकार पनि दिएको छ त होइन।
अधिकार दिएको छ। तर राष्ट्रिय निकुञ्जले जुन किसिमको अहिले त्यहाँका जनतालाई पीडित दुःख दिएको छ त्यो एकदमै राम्रो पक्ष छैन र अहिले मान्छेहरू पनि अब वन्यजन्तुहरूबाट जाने मृत्यु हुने काम पनि भएको छ र ट्याम ट्याममा भइरहेको छ।
त्यही त टाइम टाइममा भइरहेछ, चाहे राष्ट्रिय निकुञ्ज होस्, बर्दिया राष्ट्रिय निकुञ्ज धेरै जोखिममा छ कि।
तर अब मान्छेलाई धेरै जोखिम बढेको छ र राज्यले अब काँडे तारहरूको लगाउने व्यवस्था पनि गर्न जरुरी छ। निकुञ्जमा धेरै जङ्गली जनावरहरूको वृद्धि विकास भयो भने तारबारको पनि व्यवस्था राज्यले गर्नुपर्छ भन्ने कुरो हो। र अब निकुञ्ज लगाइसकेपछि त्यसलाई सफल बनाउने सबै जनताको पनि दायित्व हो र हाम्रो पनि दायित्व हो। तर त्यो जङ्गलभित्र भएका वन्यजन्तुको संरक्षण गरेर त्यो जनतालाई बचाउने काम पनि राज्यको हो।
त्यही त,
त्यसकारणले राज्यले अब छिटोभन्दा छिटो राष्ट्रिय निकुञ्जको बस्ती नजिकहरू सम्पूर्ण ठाउँमा तारबार गर्न जरुरी छ र जनताले उचित क्षतिपूर्ति, त्यहाँको बाली नाली, गाई बस्तु, बाख्रा जे जति जनावरको क्षति हुन्छ भने चाहिँ उचित क्षतिपूर्ति राज्यले समयमा दिनुपर्छ भन्ने कुरो हाम्रो मान्यता छ र त्यो अनुसार सरकारसित भन्न चाहन्छु।
त्यही त। अब अहिले होइन, तिनीहरू वर्षौँदेखि बसेर आइरहेका छन् त्यही जङ्गलमा, गाई बाख्रा चराए, त्यहीबाट घाँस बास कपासको जो गरिरहेको अवस्थामा अहिले त्यहाँ मैले जुन समाचारमा पनि सुन्ने आइरहेको छ कि सुनिन्छ। पहिला म बाँकेमा हुँदा पनि त्यहाँको विषयमा मैले रिपोर्टिङ पनि गर्थेँ कि। भनेपछि अहिलेसम्म हिजो अब 10 वर्ष भइसक्यो राष्ट्रिय निकुञ्ज बनिसकेको, तर पनि अहिले त्यहाँको जनताले भित्रभित्र धेरै नै प्रताडित के दुःख पाइराख्नु परेको छ कि। जस्तै हजुरले त्यो विषयमा अहिले उठाउनु भयो नि त, एउटा चिन्ता व्यक्त गर्नुभयो, त्यस्तै अब अन्य राजनीतिक दलले पनि चिन्ता व्यक्त गरेको अवस्था होला। भनेपछि यो समस्याको समाधान त अब तत्कालै गर्नु पऱ्यो नि त होइन। यसको लागि चाहिँ ल ठिक छ, स्थानीय सरकारले गर्न सकेन भने केन्द्र सरकारसँग पहल गर्नु पऱ्यो होइन। यहाँले चाहिँ जस्तै नेपाली काङ्ग्रेसबाट के प्रतिबद्धता जनाउनुहुन्छ त, राष्ट्रिय निकुञ्जमा रहेका जनतालाई चाहिँ घाँस बाँस कपासदेखि उहाँहरूको सुरक्षालाई चाहिँ बाँच्न पाउनुपर्ने जुन हुन्छ नि एउटा म त्यो अधिकारको लागि चाहिँ यहाँले चाहिँ उहाँहरूलाई प्रतिबद्धता जनाइदिनुहोस् न,
अधिकार हामीले अस्ति
किन जटिल समस्या हो नि त यो त।
भर्खरै हामीले हाम्रो मन्त्री, वन मन्त्रीज्यूलाई पनि हामीले शुभकामना दिने अवसर पायौँ र उहाँसँग पनि हामीले राष्ट्रिय निकुञ्जको भित्र पर्ने सडकहरूमा जुन रुखहरू पर्छन् त्यो पनि जाने राष्ट्रिय निकुञ्जले त्यसलाई काट्न नदिएर कतिपय बजेट फ्रिज हुने, सडक नबन्ने स्थिति भएको हुँदा
त्यही त, त्यहाँ त दादागिरी देख्यो त राष्ट्रिय निकुञ्जका व्यक्तिहरू त होइन,
राष्ट्रिय निकुञ्ज त्यो देखिएको हुँदा त्यो पनि यहाँले जाने एउटा विधेयक कानुन बनाएर पनि त्यो सडकको जाने सिला रुख काट्न पाउने र त्यहाँका जनताले जाने सिला त्यहाँभित्रको सबै चिज प्रयोग गर्न पाउने किसिमको व्यवस्था गर्नु पर्यो भनेर हामीले कुरा राखिसकेका छौँ र कुरा राखिसक्यौँ।
कुरा राखिसक्नु भएको छ।
वन मन्त्री एन बहादुर शाहीसँग हामीले कुरा राखिसकेका छौँ र उहाँले पनि राम्रो पोजिटिभ तरिकाले यो हामी गर्छौँ, यो कुरालाई हामीले कार्यान्वयन गर्छौँ। जस्तै हामीले कोलपुर चौराहादेखि चपरगौडीसम्म जानको लागि कमसेकम 100-150 बिरुवा त्यो बाटो चौडा गर्नको लागि पर्छ। त्यहाँ पनि जाने राष्ट्रिय निकुञ्जले त्यो बिरुवा काट्न नदिएको कारण त्यो बाटो त्यति अल्पत्र परेको छ। यस्तै विकास निर्माणका कुराहरू धेरै अल्पत्र परेका छन्। चाहे बिजुलीको काम गर्न परोस्, चाहे खानेपानीको काम गर्न परोस्, चाहे जुनसुकै काम गर्दा पनि राष्ट्रिय निकुञ्जभित्र जनतालाई समस्या छ। र हामीले जनताको सुरक्षाको लागि त्यहाँका जाने त्यहाँभित्र बफर क्षेत्रभित्र बस्ने आम दाजुभाइ तथा दिदीबहिनीहरूको लागि कसरी हुन्छ सुरक्षित गर्ने, कसरी हुन्छ उहाँलाई भएको जानेसिलाई दुःख सुखमा सहयोग गर्ने र कसरी राज्यले राम्रो नीति बनाउन सक्छ र उहाँको संरक्षण गर्न सक्छ, त्यसमा हामी लागि परेका छौँ र राज्यसँग अनुरोध पनि गरेका छौँ हामीले।
त्यही त, अब यहाँको पार्टी त अब काङ्ग्रेस जे बोल्छ त्यो गर्छ होइन, त्यस्तो खालको एउटा विशाल पार्टी, पुरानो पार्टी पनि हो। पक्कै यहाँले चाहिँ त्यो जनताका, त्यहाँका जनताका समस्याहरू पुरा गर्नुहुनेछ। र साँच्चै नै अहिले चाहिँ समाजमा अब जति पनि एउटा भनौँ न, अब जति पनि अब मान्छेको सोचमा के भइसकेको छ भने अब राजनीति नगरेसम्म हुँदैन भन्ने चाहिँ एउटा सोच आइसक्यो कि। त्यो सोच आउँदा आउँदै पनि अहिलेसम्म राजनीतिक क्षेत्रमा लागेका जति पनि दलहरू हुनुहुन्छ देशको चाहिँ निकास चाहिँ दिन नसकेको हो कि भन्ने चाहिँ जनताबाट त्यस्तो आइरहेको छ कि भावनाहरू होइन। अनि वितृष्णा भएर मान्छेहरू देश विदेश हरेक ठाउँमा गइरहेका छन्। कतिपय अब राजनीतिमा लाग्दा लाग्दै पनि मान्छेहरू चाहिँ भनौँ न असफल भएर ब्याक पनि भइरहेको अवस्था छ कि। जस्तै यहाँ त लामो समय नेपाली काङ्ग्रेसमा प्रजातान्त्रिक पार्टीमा लागेर चाहिँ काम गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ अन्य पार्टी र नेपाली काङ्ग्रेस यो है, यो यति फरक छ भनेर जनतालाई चाहिँ यहाँले कसरी चिनाउँदै हिँड्नु भएको छ त?
वास्तवमा हजुरले बहुत राम्रो कुरा राख्नुभएको छ। राजनीति भन्ने कुरा यो समाजसेवा हो। अब अहिले यो लोकतन्त्र, यो बहुदल, यो गणतन्त्र आए पश्चात धेरै आम पब्लिक राजनीति पेसामा लाग्नुभयो, बुझेर लाग्नुभयो, नबुझेर लाग्नुभयो। वास्तवमा राजनीति गर्ने भनेको विशुद्ध समाजसेवा हो। यो लाभको पद होइन, यसबाट फाइदा हुँदैन, यसबाट घाटा हुन्छ भन्ने कुरो पहिला बुझ्न जरुरी छ। र म सम्पूर्ण जाने राजनीति गर्ने राजनीतिक कर्मीहरूलाई म के आग्रह गर्न चाहन्छु, पहिला राजनीति गर्ने मान्छेले व्यवसाय, बिजनेस, जागिर पहिला आफ्नो घर बलियो बनाउनुपर्छ। आफ्नो घरको छोराछोरीको लालन पालन रदेखि शिक्षा दीक्षादेखि सम्पूर्ण कुरो पूर्णता पाइसकेपछि मात्र राजनीति गर्ने भनेको समाजसेवा हो, विशुद्ध सेवा गर्ने। र धेरै मान्छेहरू सुरुदेखि राजनीतिमा लागे, अवसर केही पाएनन्, कुनै चिज हुन पनि सकेन र कुनै अवसर पनि नपाउने, केही पनि नहुने र उहाँहरूको चाहिँ आर्थिक स्थिति पनि कमजोर हुँदै जाने गर्दाखेरि धेरै मान्छे राजनीतिबाट पलायन भएको अवस्था छ। र मलाई के लाग्छ भन्दाखेरि राजनीति गर्ने व्यक्तिले के बुझेर लाग्नु पर्यो भन्दा पहिला यो विशुद्ध यहाँ आम्दानी गर्ने, पैसा कमाउने, भ्रष्टाचार गर्ने अनि कसैलाई ठग्ने पेसा होइन। यो भनेको विशुद्ध जाने समाजमा रहेर समाजमा जाने एउटा दिशानिर्देश गरेर एउटा समाज सेवा गर्नको लागि राजनीति गर्ने भन्ने विचार बोकेर राजनीतिमा गएको मान्छे सफल पनि भएको छ। जो मान्छेले यो राजनीतिमा झ्याप्प जाने च्याप्प कमाउने भनेर जुन मान्छे लाग्यो त्यो मान्छे विफल भएको छ।
त्यही त।
मेरो बुझाइमा के छ भन्दा राजनीति भनेको एउटा निस्वार्थ एउटा जनतामा जाने लागेर जनताको सेवा गर्ने पेसा हो। र मलाई के लाग्छ, म 2046 सालदेखि म नेपाली काङ्ग्रेसमा आबद्ध छु र म अहिले बाँके जिल्लामा मैले क्षेत्रको 1 नम्बर क्षेत्र क्षेत्रीय सभापतिमा क्षेत्रको क्षेत्रीय सभापति, जिल्लाको सहसचिव हुँदै अहिले म जिल्लाको पार्टी सभापति पनि भइसकेको छु। र मेरो विचारमा मलाई लाग्छ हामीले जनतालाई, हामीले बाँके जिल्लामा एउटा छाप के छोडेका छौँ भनेपछि गरिब, विपन्न र जनताको पीडा हुँदाखेरि पुग्ने पार्टी नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस नेता हो। र उच्च मनोबलका साथ हामी जुनसुकै बाँके जिल्लाको जुनसुकै ठाउँमा जाँदा पनि उच्च मनोबलका साथ हामी जुनसुकै पार्टीसित नै हामी त्यसको जाने फेस गर्न, त्यसलाई प्रतिकार गर्न हामी किन सक्छौँ त भन्दाखेरि हामीले जनताको पक्षमा रहेर सधैँ काम गरेका छौँ, प्रत्येक जनताको दुःख सुखमा हामी लागेका छौँ। र मलाई लाग्छ हामीले बाँके जिल्लामा अहिले स्थानीय सरकार पनि नेपाली काङ्ग्रेस पूर्ण 8वटा पालिकामा हामीले 5वटा पालिकामा हाम्रा प्रमुख उपप्रमुख छन् भने 2टा पालिकामा एउटामा प्रमुख, एउटामा उपप्रमुख र एउटामा कार्यपालिका पूर्ण छ। हाम्रो लगभग बाँके जिल्लामा हामी गठबन्धन नगरिकन समन्वय समिति हाम्रो पूर्ण रूपमा एकलौटी छ र गठबन्धन नगरिकन हामीले जुन माया गरेर जुन काङ्ग्रेसलाई जुन अहिलेको मत दिनुभएको छ त्यही किसिमले हामीले स्थानीय सरकारका प्रमुख उपप्रमुखलाई पनि जनताको पक्षमा रहेर, किसानको पक्षमा रहेर, मजदुरको पक्षमा रहेर, दलित विपन्नको पक्षमा रहेर काम गर्नलाई हामीले सबै प्रमुख उपप्रमुखलाई भनेका छौँ र उहाँहरूले अब यो 2 वर्ष बिताइसक्नु भएको छ र उहाँहरूलाई 1 वर्ष सिक्दै लाग्यो होला।
जे जनताले माया गर्नुभएको रहेछ जे होस्,
अब उहाँहरूले जे होस् अब केही गर्न लाग्नु भएको छ र उहाँले गर्नु पनि भएको छ र सबै कुरो अहिले केन्द्रले बजेट पनि काटेको छ, दिएको बजेट पनि अब कम भएको छ र हिजोको जस्तो सजिलो छैन, तथापि
अब चाहिँ गर्नुहुन्छ काम जे होस्, अब स्पेसली अब जस पहिलो स्थानीय सरकारभन्दा दोस्रोलाई गाह्रो देखियो अहिले।
अहिले गाह्रो देखिएको छ। तर पनि उहाँहरूले आफूले लागे पुगेसम्म अब कोही पालिकामा कृषिमा जोड दिएर किसानको पक्षमा गर्नुभएको छ, कोहीमा ग्रिन सिटी बनाउनको लागि वृक्षारोपणदेखि लिएर सरसफाइमा लाग्नु भएको छ, कोही ठाउँ शिक्षामा लाग्नु भएको छ, कोही ठाउँमा तपाईँको चाहिँ विपन्न वर्गको चाहिँ त्यसलाई पहिचान गरेर त्यसलाई माथि उकास्नेमा लाग्नु भएको छ। विभिन्न बाटाघाटा, बिजुली बत्ती सबै आफ्नो क्षेत्रमा, कोही ठाउँमा शीत भण्डार जाने जनताहरूको तरकारीहरू सबै त्यसलाई कोल्ड स्टोर गर्नको लागि कोल्ड स्टोर बनाउनु भएको छ। यो विभिन्न किसिमले बाँके जिल्लामा अहिले स्थानीय सरकारका प्रमुखहरूले, स्थानीय सरकारहरूले काम गरेको अवस्था छ र अहिले मलाई लाग्छ बाँके जिल्लामा तल्लो तहदेखि माथिसम्म हेर्दाखेरि मलाई लाग्छ नेपाली काङ्ग्रेसको स्थिति राम्रो छ।
जे होस् एउटा बलियो पक्षमा चाहिँ कि जनताले चाहिँ त्यत्रो बिलिभ विश्वास गरेर यहाँलाई चाहिँ सरकारमा नि राखिएको अवस्था। र अर्को कुरा बाँकेमा चाहिँ अब भनौँ न कटान त्यो बाढी पहिरोको बेला अहिले त छैन, तर वर्षौँ जहिले पनि राप्ती नदी होइन त्यहाँ लगायतका थुप्रै बाढी पहिरो आएर चाहिँ एकदमै गाह्रो बनाएको अवस्था हुन्छ कि यो विषयमा चाहिँ जहिले पनि बर्खा आएपछि मात्रै तात्तिने अवस्था छ कि यो विषयमा चाहिँ यहाँले कसरी गम्भीर रूपमा हेर्नु भएको छ र सरकारले गर्नुपर्ने कुरा?
होइन, अस्ति भर्खरै मात्र हामीले नवनियुक्त जलस्रोत सिँचाइ जलस्रोत मन्त्री दीपक खड्काजीलाई हामीले भेट्यौँ। उहाँसित हामीले राप्ती नदीबाट हुने कटान 33 किलोमिटर कटानको लागि फाइल आएर अड्किएको छ, त्यो अविलम्ब कार्यान्वयन गरेर राप्ती नदीको दुवैतिर तटबन्धन गर्नु पर्यो र जाने कोलपुरको डुडुवा नदीले पनि त्यहाँ कटान क्षति पुगाएको छ, मानखोला यो हामीले धेरै धेरै जाने नदीले जाने क्षत विक्षत बनाएको छ र धेरै उर्वरा भूमि कटान गरेको छ।
यता मान खोला होइन धेरै मान्छेको ज्यान लगेको छ।
यसलाई बचाउनको लागि तत्काल तटबन्धनको व्यवस्था गर्न पर्यो भने हामीले त्यो पनि कुरा राखिसकेका छौँ र उहाँले सकारात्मक रूपमा यसलाई म तत्काल रूपमा हेर्छु।
जे समस्याको समाधान हुने चाहिँ यहाँहरू ढुक्क हुनुहुन्छ।
ढुक्क हामीले के भनेपछि यो सरकारले, अहिले बनेको सरकार नेपाली काङ्ग्रेस र एमाले बनेको सरकारले जनताको पक्षमा जनपक्षीय काम र जनताको जनसीलाई लाभ हुने काम गर्नुपर्छ भने हामीले जति मन्त्रीज्यूहरूलाई हामीले जाने शुभकामना भेट्ने अवसर पायौँ, उहाँहरूलाई हामीले त्यो कुरा राखेका छौँ र बाँके जिल्लाका ज्वलन्त उदाहरणलाई हामीले सबै मन्त्रीसित राखिसकेका छौँ।
जस पक्कै पनि यहाँहरूको भनौँ न जुन उद्देश्य बोकेर जानुभएको छ पक्कै सफल हुनेछ। र बाँकी जिल्ला अब एउटा भनौँ न दुई देशको सिमानामा चाहिँ एउटा केन्द्रित भएको एउटा जिल्ला पनि हो होइन। त्यहाँ चाहिँ जस्तै नेपालबाट अब रुबेडिया जाने, रुबेडियाबाट चाहिँ बैराजबाट चाहिँ नेपालगञ्ज आउने, भनौँ न बाँकीको विभिन्न जिल्ला थुप्रै त्यहाँ चाहिँ विभिन्न खालको समस्याहरू देखिन्छ कि तस्करका कुराहरूदेखि लिएर होइन, अनि अब के अरे बालबालिका बेचबिखनका कुराहरू छन्। जस्तै अब उतातिर जाँदा कम्पलसरी अब आइडेन्टिटी देखाउनु पर्नेछ, अब नेपालमा आउँदाखेरि चाहिँ त्यस्तो बनाएको छैन होला, अहिले पनि नियम छैन नि त। भनेपछि यस्ता खालको समस्याले त्यहाँको स्थानीय जनतालाई समस्या बनाइरहेको होला नि त होइन। यो विषयमा नि यहाँले नेपाली काङ्ग्रेसले कसरी हेर्नु भएको छ?
होइन, सर्वप्रथम त
त्यही त, खुला सिमानाले त समस्या आइरहेछ नि त।
खुल्ला सिमानाको कारणले गर्दाखेरि त्यहाँ त्यो मात्र नभइकन अर्को दुई तिनवटा अरू पनि समस्या छन्। सबभन्दा ठुलो लागु औषध अहिले यो खुला सिमानाको सबभन्दा जाने महत्त्वपूर्ण जाने हामीलाई एउटा जटिल समस्या भनेको लागु औषध र इन्डियाबाट सिधै यो अहिले अझ पनि त्यो समस्या अझ त नि बढेर गएको छ, कम भएको छैन।
यो त पहिल्यैको रोग हो, अहिलेसम्म समाधान भएको छैन, त्यही अझै बढेको छ त्यस्तो भए।
लागु औषध, त्यसपछि गएर यो बेचबिखनको कुरा भयो, त्यसपछि गएर अब यो तस्करी कुरा त यो छँदैछ। यी कुराहरूलाई नियन्त्रण गर्नको लागि राज्य पक्षले सीमा क्षेत्रमा महत्त्वपूर्ण तरिकाले जुन खटिएका जानिसलाई सशस्त्र प्रहरी जुन खटिएका छन् उनलाई अझ व्यवस्थित तरिकाले यसलाई परिचालन गर्नुपर्छ र त्यहाँ जुन किसिमले गर्न पर्ने हो अझ जाने चोरी बाटाबाट आउने जुन किसिमका माल सामानदेखि लिएर थुप्रै यो लागु औषधदेखि लिएर थुप्रै कुराहरू छन्, त्यसलाई अझ राज्य गम्भीर भएर लाग्नुपर्छ भन्ने कुरा हो। र हामीले पटक पटक भनेका पनि छौँ कि यो लागु औषध नियन्त्रणको लागि
किन यहाँहरू त उता पारिपट्टिका सुरक्षाहरूसँग भनौँ सुरक्षा अधिकारीहरूसँग बैठक बस्नुहुन्छ होइन, राजनीतिक दलबाट त प्रतिनिधित्व गर्नु पऱ्यो नि, त्यो लगायत 10 गजाको कुरा छ। अनि अर्को कुरा अहिले पछिल्लो पटक नेपालगञ्जको ठुलो सडक बनिसकेपछि ठुला ठुला भारतबाट कि ठुला ठुला गाडी आएर चाहिँ स्थानीय जुन व्यक्तिहरू हुनुहुन्छ बाटोमा हिँड्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति समस्या बनाएको छ भन्ने कुरा पनि सुनिन्छ कि यो विषयमा चाहिँ त्यहाँको स्थानीय सरकार यहाँहरूले कतिको जनचासो दिनुभएको छ त?
यस्तो अब सडक अब त्यो अब फोर लेनको सडक छ, अब त्यसमा ठुला सवारी साधन हिँड्ने नै सडक हो त्यो सडकमा अब त्यो हाइवे नै हो।
अलि दादागिरी देखियो भारतको भन्ने कुरा आइरहेको छ कि पेलेरै आउँछ भन्ने थियो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब यो अब उनीहरूले ठुलो हाइवेमा चलाएका मान्छेले अब ल्याउनै पर्यो।
अब खानेकुरा त ल्याउनै पऱ्यो त्यहाँबाट।
अब विभिन्न किसिमका हामीलाई चाहिने सामानै इन्डियाबाट आउने हो, अब त्यो नल्याइ पनि नहुने छ। अब चामलदेखि लिएर नुनदेखि लिएर सबै कुरो नि इन्डियाबाट आएको छ, अब हाम्रो यहाँबाट केही जानु छैन।
त्यही त, हाम्रो यताबाट केही जानु छैन।
त्यस कारणले हामीले त्यो ल्याउन नदिने भने हामी आफैले खान पाउँदैनौँ, त्यो स्थिति छ। हाम्रो देशमा कुनै आफ्नो आत्मनिर्भर बन्ने कुनै पनि चिज अहिले एउटा सिमेन्ट बाहेक अरू केही पनि छैन। आत्मनिर्भरता बन्न पऱ्यो नि त, पहिला राज्य आफ्नो आत्मनिर्भरता बन्न पऱ्यो, त्यसपछि त इन्डियाका ठुला गाडीले मालै ल्याउँदैन, आउँदै आउँदैनन्। अब आफ्नो देशमा केही छैन, विदेशबाट आयात गर्ने चिज त जुनले सहज र सरल तरिकाले ल्याउँछ त्यसलाई आयात गर्ने हो। त्यस कारणले मलाई लाग्छ त्यो बुझाइ मात्र गलत हो, त्यसलाई जानिसलाई हामीले सम्झाउन सक्नुपर्छ, हिँड्नु पर्यो।
यसलाई चाहिँ आफै मान्छे चाहिँ सजग भएर हिँड्नु पर्यो होइन।
हो, बिल्कुल
र अर्को कुरा नेपालगञ्ज अब बाँके भनौँ न विभिन्न जात जाति धर्म संस्कृति भएको होइन, अब मधेसी मुस्लिम अब पहाडी सबै कुराहरू मिलेर बसिराख्नु भएको छ। तर त्यो हुँदाहुँदै पनि त्यहाँका जुन मुस्लिम समुदायका नानी बाबुहरू जुन महिलाहरू हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, मधेसीका हुनुहुन्छ र केही पहाडीका पनि छन् भनौँ, तर समग्रमा हेर्दाखेरि चाहिँ मुस्लिम समुदाय र मधेसी समुदायका महिला र छोरीहरूलाई चाहिँ अलिकति विभिन्न घरेलु हिंसा, अब दाइजो प्रथाले चाहिँ मार्ने, अब त्यो घटना हिजो पनि थियो र अहिले पनि विकराल रूपमा गइरहेको अवस्था छ कि होइन। यो विषयमा चाहिँ अहिले पनि चेतनाको कमीले हो कि शिक्षाको कमीले हो कि किन देशमा लोकतन्त्र गणतन्त्र सङ्घीयता थुप्रै थुप्रै कुरा आइसक्यो नि त, शिक्षाको स्तर पनि बढिसक्यो, तर पनि त्यो समस्यालाई समाधान हुन नसक्दाखेरि यहाँलाई कतिको पिरल छ मन?
नै वास्तवमा यो बहुत महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। अहिले चिन्ताको विषय हो, तर अहिले पहिलाको भन्दा 80% कम भइसकेको छ, घटेको छ।
चिन्ताको विषय हो नि त यो त। अहिले त्यसो भए घटेको छ अहिलेको डाटाले।
पहिलाको जस्तो जुन दाइजो दहेज प्रकरणले जानिसलाई हुने हिंसाहरू, घरेलु हिंसाहरू जुन पहिला विगतको 8-10 वर्ष पहिला जुन किसिमको विगारल थियो, अहिले त एकदम न्यून छ। भए पनि छिटफिटमा वर्षको एक दुईवटा घटना घट्छन्, तथापि अहिले धेरै कन्ट्रोल भएको छ र
त्यसो दाइजो नदिएपछि जलाउने प्रथा त्यस्तो छैन।
अहिले कम भएको छ।
जस्तै अस्ति अब नेपालगञ्ज उपमहानगरपालिकाका निवर्तमान उपमेयरज्यूसँग नि मैले कुरा गरेको थिएँ, उमाजीसँग पनि। उहाँले चाहिँ जस्तै 18 वर्षपछि भन्ने हुन्छ नि, त्यहाँ त 18 वर्षपछि बिहे गर्ने भन्ने एउटा चाहिँ उहाँले एउटा कन्टेन्ट अगाडि बढाउनु भएको रहेछ कि। तर ती समुदायले चाहिँ त्यो भन्दाखेरि हाम्रो छोराछोरी लगेर पाल्देऊ नि त होइन, अब टाइममा हामीलाई बिहा गर्न दिँदैन भनेपछि हामीले पाल्न सक्दैन, त्यस्तो खालको के कुरा उहाँले गर्नुभएको थियो कि। सानोमा चाहिँ नाबालिकाको अवस्थामा बिहा गर्ने अवस्था पनि रहेछ, तर यो पनि अलिकति सुधार भएको छ पछिल्लो पटक भन्ने कुरा आएको थियो होइन। अनि
नै अहिले पहिलाभन्दा धेरै सुधार भएको छ र राज्यले त्यसलाई निगरानी गर्ने, जस्तो अहिले पनि देहातहरू जस्तै अब गाउँ बस्तीमा अहिले पनि राज्यको जानिसलाई आँखा पुगेको छैन।
त्यही त,
त्यो नपुग्नुको कारण के भन्दाखेरि उमेर नपुगेका
शिक्षाको हकमा पनि धेरै डिफ्रेन्ट छ भन्ने कुरा थियो अझै अहिले पनि।
अनि शिक्षाको पनि अब आफ्ना छोरा बाबु नानीहरूलाई छोराछोरीलाई स्कुल नपठाउने, पढ्नुपर्छ भन्ने चाहिँ चेतना अझ पनि गाउँघरमा पुगेको छैन। मलाई लाग्छ हाम्रा विकसित ठाउँ भएर पनि कमसेकम गाउँ देहात भनेको अहिले पनि एकदमै पछाडि परेका छन्।
त्यही त, अब त्यस्तो विकसित ठाउँ भएर पनि हेर्नु त, त्यही नेपालगञ्जभित्रैको कति वडामा पनि त्यस्तो छ अरे कि, त्यस्तो खालको समस्या छ अरे कि।
यो अहिले धेरै कम भएको छ। त हुन यो समस्या के भनेपछि तपाईँको यो विभिन्न समुदायमा आफ्नो कल्चर, आफ्नो जानिसलाई मान्यता अझ पनि उहाँहरूको हटेको छैन। कानुनले एउटा कुरा भन्छ र उहाँहरूले कानुनभन्दा विपरीत काम
भइरहेको छ भनौँ न।
भइरहेको छ। तर त्यसलाई कन्ट्रोल गर्नको लागि
त्यही त, अब यस्तो बेलामा चाहिँ अब भनौँ न, अब फलाम तात्तिएको बेलामा चाहिँ नेपाली काङ्ग्रेसका नेताहरू चाहिँ घर घरमा पुगेर उहाँलाई जनचेतना दिनु पर्यो नि त।
होइन, हामीले अहिले हाम्रो नीति तथा कार्यक्रममै छ, हामीले विकृति विसङ्गति अनि यो राज्यले जाने यसलाई घोषणा गरेका जाने नियम विरुद्ध काम गर्ने यिनलाई सबैलाई हामीले जनचेतना जगाउने भनेर हामीले बनाएका पनि छौँ, लागू पनि गरेका छौँ। र कतिपय अहिले धेरै सुधार पनि भएको छ कि हिजो विगतको 10 वर्षभन्दा 10 वर्ष पहिलेभन्दा अहिले धेरै तुलनात्मक रूपमा सुधार भएको छ।
जे होस् अहिले धेरै राम्रो भएको कुरा बताउनु भयो।
अब एकैचोटि सबै कुरो सम्भव पनि छैन, बिस्तारै हुने हो, त्यो भइरहेको छ, टाइम लाग्छ।
बिस्तारै बिस्तारै मान्छेलाई बुझ्न पनि त टाइम लाग्छ नि त।
र अहिले मान्छेले अब सानो उमेरमा बिहा गर्नु हुँदो रहेछ, अब यो बाल बिहा लाग्छ, कानुनी जानेछलाई कटघरामा जानुपर्छ भन्ने कुरो बिस्तारै चेतना फैलिएको छ। र अहिले छोराछोरीलाई पढाउनु पर्ने रहेछ, बिना पढाए एउटा कार्यालय सहयोगी पनि जागिर खान मिल्दो रहेछ भन्ने कुरो अहिले बिस्तारै चेतना चेन्ज आइसकेको छ।
जो चेतना आइसक्यो समाजमा,
अब हिजोको परिवेश छैन, अहिले चेन्ज बहुत आएको छ। र यसलाई हामीले कार्यान्वयन गर्नको लागि अब हामीसित भएको क्षमता सिपहरूलाई सबैलाई जाने गाउँमा पुर्याउनु पर्छ।
त्यति चेतनाको कुरा आयो गाउँ गाउँमा भन्नुभएको छ। साँच्ची नै यो संहिताले गर्दा हो त, स्थानीय सरकारले गर्दा हो त घर घरमा सिंहदरबार आएको महसुस गर्नुभयो जनताले?
होइन, अहिले जनताले अहिले गाउँ गाउँमा सिंहदरबार आएको कुरा जनताले महसुस गर्नुभएको छ, हदसम्म पाएको छ।
केही हदसम्म त पायो नि त उहाँले, ओडादेखि नै पाउनुभयो नि त उहाँहरूले त।
अब तपाईँको हिजो विगतमा तपाईँको अब क्षेत्र अब केन्द्र धाउन पर्ने कुराहरू कतिपय कुरा अहिले गाउँ सरकारले स्थानीय सरकारले नै त्यहीँबाट जानेछलाई दिइरहेको छ, सेवा दिइरहेको छ। भनेपछि अब स्थानीय सरकारका प्रमुख उपप्रमुखहरूले त्यसलाई राम्रोसँग परिचालन गर्ने हो भने वास्तवमा अहिले जुन अधिकार स्थानीय सरकारले पाएको छ त्यो महत्त्वपूर्ण छ र जनताहरू पनि त्यसमा लाभान्वित छन् र जनताहरू पनि त्यसमा खुसी छन्।
त्यही त, अब अहिले पछिल्लो पटक चाहिँ पहिला कुनै कार्यक्रम गर्न जाँदा चाहिँ भने सिडिओ कार्यालयमा होस् या वन कार्यालयमा होस् होइन, 2-3 दिन हुन्थ्यो कि अहिले 5 मिनटमा चाहिँ काम हुँदो रहेछ। मैले पनि गरेँ, त्यो अनुभव गरेँ स्थानीय सरकारको। र हामीले यो संहिताको स्थानीय सरकारको कुरा गर्दै गर्दाखेरि केही पार्टीहरू चाहिँ संहिताले चाहिँ देश गरिब बनायो, देशलाई डुबायो, अब यो संहिताले चाहिँ अब भनौँ न देशको चाहिँ सबै ढुकुटी खतम पारिसक्यो, यसलाई चाहिँ अब घटाउनुपर्छ हटाउनुपर्छ भन्ने खालको छ नि त। अब राप्रपा पार्टी लगायत अन्य पार्टीहरूको यसमा चाहिँ यहाँहरूको मत के छ त फेरि विचार?
यसमा मेरो त छुट्टै मत छ। के भन्दाखेरि सङ्घीयता यो देशको सर्वोत्कृष्ट व्यवस्था हो। जनताको छोरो कार्यकारी प्रमुख, जनताको छोरो राष्ट्रपति, जनताको छोरो नि
त्यही त, अहिले मजाले अभ्यास गर्न पाउनु भएको छ नि त।
अभ्यास गरेर अब त्यो हामीले कन्ट्रोल के हो भनेपछि यो सङ्घीयताले देश खत्तम भएको छैन। हामीले यो देशमा भएका विकृति, विसङ्गति, भ्रष्टाचार, यी विभिन्न किसिम विभिन्न खाले जुन अलिकति गैर राजनीतिक क्रियाकलाप छन् तिनलाई कन्ट्रोल गर्न सक्नुपर्छ। हो, हामीले सङ्घीयता भनेको त जनताको अधिकार गाउँसम्म पुर्याउने, क्षेत्रमा पुर्याउने।
यहाँहरूले पुऱ्याउनु भएको छ त्यो यो होइन, लामो समयको योगदानले।
अझ सङ्घीयता अझ राम्ररी कार्यान्वयन भएको छैन। केन्द्रले प्रदेशलाई अझ राम्रोसँग अधिकार दिएको छैन, प्रदेशले स्थानीय तहलाई अझ अधिकार दिएको छैन। यो अधिकारहरू हामीले बाँड्न सक्यौँ भने सङ्घीयता भनेको एकदम राम्रो व्यवस्था हो। र सङ्घीयतालाई राम्रोसँग हो, हामीलाई यो बोझ धेरै भयो, आर्थिक स्थितिले धान्न सकेन भने अझ कम गरौँ, कम गरौँ। अब सङ्घीयता जुन जुन तलब खाने व्यवस्था बनाएको छ, वार्ड सदस्य अध्यक्षदेखि लिएर गाविस अध्यक्ष प्रमुख भन्नु यो पनि हटाउँ र जाने केन्द्रका जानेछलाई पनि अब धेरै छन् तिनलाई पनि हटाउँ र यो कम त्यसलाई धेरैलाई अझ कम गरौँ, तर खर्च कटौती गरेर पनि सङ्घीयता राख्नुपर्छ।
तर संहिता हट्नु भएन।
र सङ्घीयता एउटा उत्कृष्ट व्यवस्था हो। हामी सङ्घीयताकै लागि यत्रो लड्यौँ र जनताको अधिकार जनतालाई दिनुपर्छ भने हामी यत्रो लामो सङ्घर्ष गऱ्यौँ।
त्यही त।
अहिले सङ्घीयता खराब भयो। 30 वर्षसम्म राजतन्त्रले के गर्यो त? के पायो जनताले? हिजो एकतन्त्रीय व्यवस्था पनि हेरेकै हो। 30 वर्षसम्म के पायो त जनताले? कति विकास भएको थियो? एउटा रेडियो, एउटा दुई ब्यान्डको रेडियो सुन्नलाई जाने लाइसेन्स लिन पर्थ्यो। त्यो व्यवस्था त्यो दिन सम्झेर आज जाने हो भने आज घर घरमा एफएम र टेलिभिजन घर घरमा जाने अनलाइन छन्।
त्यो दिन सम्झिनु पर्यो, वाक स्वतन्त्रता भइरहेछ।
आज देश कहाँ वाक स्वतन्त्र भयो, प्रेस स्वतन्त्र भएको छ। आज जनताले त्यो कुरो भुलिसके। दुई ब्यान्डको रेडियोलाई लाइसेन्स जिल्ला प्रशासन कार्यालयमा लाइसेन्स लिएर चलाउन पर्ने दिन भुलिसके। त्यो कुरो अहिले म सम्झिन, सबैलाई सम्झन भन्न चाहन्छु। किनभने हो
एकचोटि चाहिँ इतिहास सम्झिनुहोस्, यदि संहिता हटाउनुभन्दा पहिला भन्ने कुरा यहाँले भन्नुहुन्छ।
हो हो, किन हिजोका दिन सम्झिनुहोस्, तपाईँले लेख्न पाउनुहुन्थेन, पढ्न पाउनुहुन्थेन, एउटा जाने पासपोर्ट बनाउन राज्यको सिफारिस चाहिन्थ्यो। आज सारा अहिले विदेश गयो भन्छन्, आज सब खोलिदिएको छ, विदेश गएका छन्, पैसा कमाएका छन्, रेमिटेन्स ल्याएका छन्, बिग्रिएकै पनि छैन। र के हो त भन्दाखेरि हामीले यो लोकतन्त्र यो सङ्घीयतालाई राम्रोसित व्यवस्थापन गर्न सकेका छैनौँ। यसलाई राम्रोसँग व्यवस्थापन गर्ने हो भने सङ्घीयता उत्कृष्ट व्यवस्था हो। सङ्घीयता कसैले राजावादीले, कसैले राप्रपाले, कुनै पार्टीले भनेर सङ्घीयता जान्न, यो मूल्य रहन्छ।
संहिता रहन्छ। दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रम। हामीले यति बेला स्थानीय तहको सरकार र दलहरूले गर्नुपर्ने जनताप्रतिको दायित्व र केन्द्रीय सरकारले पनि देशलाई चाहिँ कसरी सञ्चालन गर्नुपर्छ लगायतको विषयमा चर्काचर्की बहस गरेका छौँ। हाम्रो साथमा हुनुहुन्छ नेपाली काङ्ग्रेस बाँकेका सभापति, एकदम सक्रिय जुझारु, लामो समय देश र जनताको लागि अहोरात्र खटिनुभएका त्यस्ता व्यक्तित्व हुनुहुन्छ नारायण प्रसाद गौडेलज्यूसँग हामीले कुराकानी गरेका छौँ। दर्शकबिन, हामी छोटो विश्रामपछि यहाँहरूको साथमा आउनेछौँ, कहीँ कतै नजानुहोला। दर्शकबिन, पुनः हामी छोटो विश्रामपछि यहाँहरूको साथमा आएका छौँ र आज हामी केन्द्रीय तहभन्दा पनि स्थानीय तहमा चाहिँ के भइरहेको छ, साँच्चै नै ग्रासरुटमा चाहिँ नेपाली जनताको अवस्था के छ र सरकार लगायत विभिन्न दलहरू जो चाहिँ जनताको सेवाको लागि म उहाँहरूको आँसु पुछ्छु भनेर चाहिँ जुन अहोरात्र खटिराख्नुभएका दलहरूले चाहिँ के गरिराख्नु भएको छ त भन्ने विषयमा हामीले आज चर्का चर्की रूपमा चाहिँ बहस गरिरहेका छौँ। दर्शकबिन, हाम्रो साथमा रहनुहोला। आजका अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेस बाँकेका सभापति जुझारु नेता नारायण प्रसाद गौडेलजी हुनुहुन्छ। उहाँसँग कुराकानी गरेको छ। दर्शकबिन, हाम्रो साथमा रहनुहोला। अब पुनः यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
जस्तै यहाँ अब नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, लामो समयदेखि 2046 सालदेखि नै यहाँले अहोरात्र खटिराख्नु भएको छ, त्योभन्दा पहिला पनि खटिराख्नु भएको थियो। त्यहाँ भनौँ न अहिले नेपाली काङ्ग्रेसको चाहिँ भनौँ न सभापतिकै हातमा चाहिँ सबै कुरा मुठीमा छ कि जस्तो कुरा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले भन्नुहुन्छ कि होइन। अब हेर्नु त विभिन्न विद्यार्थीका नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरूको चाहिँ अधिवेशनका भनौँ न कुराहरू अस्तव्यस्त भइरहेको छ कि भनेपछि के साँच्चै नेपाली काङ्ग्रेसभित्र लोकतन्त्र आएको हो कि गणतन्त्र आएको हो कि होइन भन्ने कुरा त यहाँ प्रश्न चिन्ह खडा भयो नि त। नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले कुरा भनेको चाहिँ जवाब दिनुहोस् न।
भने वास्तवमा त्यो एकदमै अहिले तपाईँले जुन महत्त्वपूर्ण विषय राख्नुभएको छ, अहिले नेपाली काङ्ग्रेसको भातृ शुभेच्छुक संस्थाको एउटा नर्सरी बन्द भएको छ।
त्यही त, अब
नर्सरी नेपाल विद्यार्थी सङ्घको, नेपाल तरुण दलको, नेपाल महिला सङ्घको धेरै लामो समयसम्म किसान सङ्घ धेरै धेरै भातृ शुभेच्छुक संस्थाहरूको अधिवेशन हुन सकेको छैन र यो ब्रेक केन्द्रमा लागेको छ।
किसान सङ्घदेखि लिएर अब कति कति थुप्रै छन् हेर्नु, त्यही त ब्रेक कहाँ लाग्यो भन्ने कुरा आयो कि यो।
र मलाई के लाग्छ भनेपछि यसलाई रूपान्तरण गर्नको लागि, यसलाई मजबुत बनाउनको लागि केन्द्रको केन्द्रीय कार्य समितिले गर्ने, प्रदेशको प्रदेश कार्य समितिले गर्ने र जिल्लाको जिल्ला कार्य समिति नेपाली काङ्ग्रेस बाँकेले प्रत्येक दुई दुई वर्षमा अधिवेशन गर्ने। जबसम्म विधानमा व्यवस्था हुँदैन तबसम्म यो नेपाली काङ्ग्रेसका भातृ तथा शुभेच्छुक संस्थाहरू फस्टाउन सक्दैनन् र यो नर्सरी पनि बढ्न सक्दैन भन्ने मेरो ठम्माइ हो।
त्यही त नर्सरीमा कुहाएर मार्ने अवस्था देखियो नि त यो भनेपछि।
अब के भन्छ नेतामुखी, अब नेतामुखी भए यो के भनेपछि नेतालाई चाकडी गर्ने, नेतालाई जाने हजुरी गरेपछि पद पाइने बनाइसकेपछि यो नर्सरी बन्द भएको छ।
अब सोच्नुपर्ने कुरा त आयो त यहाँहरूले त।
र अब जाने अहिले मेरो बुझाइमा के हो भन्दाखेरि जुन तहको कार्य समिति गठन गर्नुपर्ने हो त्यो सम्बन्धित पार्टीलाई जिम्मा दिने र प्रत्येक दुई दुई वर्षमा अधिवेशन गराउने व्यवस्था गर्ने हो भने नेपाली काङ्ग्रेसको सबै भातृ शुभेच्छुक संस्था बलियो पनि हुन्छन् र पार्टी पनि मजबुत हुन्छ र नेतृत्वको नि चयन हुँदै विकास हुँदै जान्छ र नेतृत्व पनि परिवर्तन हुँदै जान्छ र एक नेताहरू पनि धेरै राजनीतिमा धेरै फड्को मार्ने अवस्था पाउँछन्। आज 5 वर्ष, 10 वर्ष, 14 वर्षसम्म एउटा अधिवेशन हुँदैन, 14 वर्षसम्म त्यही नेविसङ्घमा बसिराखेको छ, कहाँ पुगिसक्यो।
त्यही नेविसङ्घमा बसिराख्नु परेको छ। अन्य पार्टीको कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस् त।
त्यस कारणले यो पार्टीले चेन्ज गर्नुपर्छ। हामीले केन्द्रमा पनि हामीले महामन्त्रीसित पनि सबैसित हामीले राखेका छौँ। यो नेपाल विद्यार्थी सङ्घ लगायत तरुण दल लगायत थुप्रै भातृ तथा शुभेच्छुक संस्थाहरूलाई समयमा अधिवेशन गराउने र समयमा यसलाई नेतृत्व चयन गर्ने व्यवस्था नभएसम्म नेपाली काङ्ग्रेस पार्टी कमजोर हुन्छ भनेर हामीले राखेका छौँ। र धेरै हाम्रा अग्रज महामन्त्रीज्यूहरू सबैले भन्नुभएको छ अब यसलाई हामीले छिटै अब यो व्यवस्था गर्छौँ, यसलाई हामी कार्यान्वयन गर्छौँ भन्नुभएको छ। हेरौँ कहाँसम्म हुन्छ। यो पार्टीको माथिल्लो तहबाट हुने भएको हुँदाखेरि हामी जिल्लाले अधिकार नभएको हुँदाखेरि हामीले केही गर्न सकेका छैनौँ, नत्र हामीले प्रत्येक दुई दुई वर्षमा म्याद सकिने बित्तिकै अधिवेशन गराएर नयाँ नेतृत्व अथवा त्यही नेतृत्वलाई अगाडि लाने अथवा त्यसैलाई रिपिट गर्ने, त्यसैलाई अर्को अवसर दिने अथवा नयाँ बनाउने त हामीले गर्ने थियौँ। तर त्यो अधिकार हामीसित नभएको कारणले, केन्द्रमा भएको हुनाले, यो केन्द्रले नगरेका कारणले यो भएको हो।
त्यही त साँच्चै नै दुःख लाग्दो कुरा यहाँले गर्नुभयो होइन। यो प्रश्न मैले चाहिँ यहाँलाई गर्थिनँ, तर गर्नुपर्ने अवस्था आयो कि देशमा संहिताको कुरा यहाँले अघि गरिसक्नुभयो। स्थानीय तह भनौँ न, अब स्थानीय तहको सरकार स्ट्रङ भइसक्यो, घर घरमा सिंहदरबार गइसक्यो भनेर यहाँले भन्नुभयो कि, तर नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टी, जो विशाल पार्टी, जो आम नेपाली जनताले मन पराएको पार्टी, लोकतन्त्र समाजवादको यहाँले चाहिँ अघि कुरा गर्नुभयो, तर नेपाली काङ्ग्रेसभित्र संहिता देखेन त। घर घरमा भनौँ न नेपाली काङ्ग्रेसको जति पनि कार्यकर्ताको हृदयमा त सिंहदरबार घरभित्र गएको भन्ने कुरा जस्तै नेपाली काङ्ग्रेस पनि प्रत्येक नेपाली जनताको भनौँ मन छुने भित्र गएको भन्ने कुरा त देखेन नि त। शक्ति बाँडफाँडको कुरामा जस्तै केन्द्रीकृतमा मात्रै छ भन्नुभयो नि त होइन, त्यो कुरालाई त यहाँले विकेन्द्रीकृत गरेर रूपान्तरण गरेर जिल्लामा जान नसक्नुको कारण चाहिँ के गुटबन्दी हो?
होइन, अहिले सर्वप्रथम त के छ भन्दाखेरि
कारण के हो त? यो केन्द्रमै सीमित रहेछ त अधिकार सबै।
यो अधिकार केन्द्रमा सीमित मात्र होइन, केन्द्रीय अधिवेशन पश्चात यो तल्लो तहमा पनि अधिवेशन हुने हो। तर यो 10, 14, 15 वर्षदेखि अधिवेशन भएको छैन, यो लामो अधिवेशन भएको छैन।
त्यही त, यत्रो लामो वर्ष भनेपछि के गर्नु खोजेको त काङ्ग्रेसले?
अब यो नेतृत्वले सधैँ तदर्थ समिति हान्ने, सधैँ आफू अनुकूलको नेतृत्व बनाउने भएको कारणले यो कारणले गर्दाखेरि यो भारतीय सुरक्षा संस्था कमजोर भएका हुन्।
त्यही त, आफू अनुकूलको मान्छेलाई मात्रै राख्ने भनेपछि यो त भएन नि त अलिकति।
र हाम्रो भनाइ के छ भनेपछि यसलाई यसरी अब राख्न हुँदैन, यसलाई चलायमान गराउनको लागि अधिवेशन छिटोभन्दा छिटो अधिवेशन सम्पन्न गराउनु पर्यो र नयाँ नेतृत्व ल्याउनु पर्यो। र अब जाने विधान संशोधन गर्दाखेरि भारतीय तथा शुभेच्छुक संस्थाहरू जुन तहको त्यो तहले त्यसलाई जाने यसलाई समयभित्र अधिवेशन गराउने जिम्मा दिन पर्यो भन्ने हाम्रो माग हो।
त्यही त, यहाँहरू लगायत सबै देशभरि देश विदेशमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका शुभचिन्तकहरू होइन, नेता कार्यकर्ताहरू।
र देश सबै ठाउँमा तपाईँको विदेशका पनि त्यही छन्, विदेशको जाने यसलाई सम्पर्क समिति पनि त्यही किसिमले जाने अहिले अल्झिएको अवस्था हो।
त्यही त, उहाँहरूले नि फिल गर्नु पऱ्यो कि नेपाली काङ्ग्रेस भनेको मेरो पार्टी हो भनेर चाहिँ उहाँले अनुभव गर्नु पाउनु पऱ्यो नि त।
अब पार्टीको नेतृत्वमा रहने हाम्रा अग्रज नेताजीहरूले के बुझ्नु जरुरी छ भन्दाखेरि हामीले जबसम्म हाम्रा भातृ शुभेच्छुक संस्थाहरू, जनसम्पर्क समितिहरू सबैलाई हामीले समयमा त्यसलाई नेतृत्व परिचालन गर्न सकेनौँ, समयमा अधिवेशन गराउन सकेनौँ, समयमा हामीले त्यसलाई समायोजन गर्न सकेनौँ भने हाम्रो पार्टी कमजोर हुन्छ। हामीले यसलाई समयमै यसको नेतृत्वहरूलाई जाने चयन गर्न सक्नुपर्छ, अधिवेशन गराउनुपर्छ। जबसम्म नेतृत्वले बुझ्नुहुन्न तबसम्म नेपाली काङ्ग्रेस जुन भनेको स्थिति त्यहाँ पुग्न सक्दैन। मेरो भनाइ के भन्दा लोकतन्त्र गणतन्त्र सबै आएको छ र हुने साथीहरू पदीय दायित्वमा पुग्नु पनि भएको छ, तर उहाँहरू आफ्नो प्रतिभा देखाएर, आफू अनुमोदित भएर, आफ्नो जानिसलाई मेहनत र पसिना बगाएर ठाउँमा पुग्न सक्नु भएको छैन।
त्यही त, उहाँहरू पुगिसक्नु भएको छ।
त्यति फरक हो
त्यो चाहिँ फरक नेपाली काङ्ग्रेसभित्र चाहिँ भनौँ न तत्कालको लागि चाहिँ यो कुरामा चाहिँ यहाँले भन्नुभयो।
अहिले तत्कालको लागि।
र साँच्चै नै अब नेपाली काङ्ग्रेसलाई चाहिँ आम नेपाली जनताको पार्टी बनाउनको लागि यहाँहरू लागि पनि राख्नुभएको छ, तर केन्द्र र स्थानीय तहको जस्तै ग्रासरुटका नेपाली काङ्ग्रेसको एउटा समन्वय सहकारी हुन्छ नि, त्यो कतिको मजबुत छ त?
अब एउटा कुरो के छ भन्दाखेरि सरकार, स्थानीय सरकार भएपछि जनतामा, आम जनतामा धेरै चाहना इच्छा हुन्छन् र राज्यसित सीमित साधन स्रोत छ, सीमित कार्यक्रम छ, जनताका आकाङ्क्षा धेरै छन्। त्यसले गर्दाखेरि कता कता त्यो अलिकति मेल खाँदो रहेनछ। एकजना कार्यालय सहयोगीको भ्याकेन्सी खुल्छ, 100जना त्यसमा
त्यही त।
आवेदनकर्ता हुन्छन्, 99जना फालिने, त्यो 99जना रुष्ट हुन्छन् कि, त्यो एउटा समस्या हो। अन्यथा मलाई लाग्छ आज जुन आज 12सम्म त्यहाँ शिक्षाको अनुमति स्थानीय सरकारले दिन्छ, सारा शिक्षा क्षेत्रदेखि लिएर सारा चिज त्यहाँका जाने सम्पूर्ण अधिकार जुन आज स्थानीय तहमा छ। वास्तवमा जनता त अहिले जुन प्रयोग गर्ने कुरामा त स्थानीय सरकार त धेरै पावरफुल छ, धेरै त्यहाँका जनताले सेवा लिन सक्नु भएको छ। र मलाई लाग्छ अहिले जुन संघीयताले जुन स्थानीय सरकारलाई बलियो बनाउन खोजेको छ, अझ यसलाई शक्तिशाली बनाउनको लागि केन्द्रदेखि अझ पनि यसलाई जाने धेरै कानुन विधि प्रक्रिया बनाएर अझ बलियो सशक्त अझ स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ। अझ यो प्रदेशहरूले यो केन्द्रले जुन 50,000 लाखका 2 लाखका बजेट हाल्छन् त्यो बिल्कुल गलत कुरा छ, त्यो स्थानीय सरकारलाई पनि गर्न दिनुपर्छ। र केन्द्रीय सरकारले ठुल्ठुला पुलहरू, ठुल्ठुलो सडकहरू, हाइवेहरू, ठुल्ठुलो विकास निर्माणका कामहरू गर्ने हो। प्रदेश सरकारले प्रदेशभित्र रहेका मानिसलाई ठुल्ठुलो विकास निर्माण गर्ने हो। जुन स्थानीय तहमा वडादेखि जाने पालिकासम्म केन्द्रीकृत रहेर जुन बजेटहरू हालिन्छ ती स्थानीय तहलाई पनि दिनुपर्छ र जाने साना बजेट मिनिमम करोडभन्दा तलका बजेटहरू स्थानीय सरकारलाई नै दिनुपर्छ, त्योभन्दा माथिका प्रदेश केन्द्रले गर्नुपर्छ भन्ने मेरो मान्यता छ अहिले पनि।
र अर्को कुरा यहाँ चाहिँ अब नेपाली काङ्ग्रेसको जुझारु नेता हुनुहुन्छ होइन, देशमा सुशासन भ्रष्टाचार मुक्त बनाउनको लागि आम नेपालीलाई चाहिँ कसरी माथि उकास्ने, कसरी सुखी खुसी बनाउने भनेर चाहिँ यहाँ अहोरात्र खटिराख्नु भएको छ। यहाँ जस्तै थुप्रै नेताहरू पनि लागिराख्नु भएको छ कि होइन, तर पनि जुन उद्देश्यहरू बोकेर यहाँहरू हिँड्नु भएको छ तर त्यो उद्देश्य चाहिँ पुरा भएको छैन कि नेपाली जनताले चाहिँ अब एउटा जति राज्यले गर्नुपर्ने कुरा थियो त्यो पाउनु भएको छैन नि त। त्यसले गर्दा जनता अहिले पनि निराश भएका छन्। भनेपछि केन्द्रमा त भ्रष्टाचारको चाङ लागेको छ भनेपछि स्थानीय तहमा चाहिँ भ्रष्टाचारको विषयमा चाहिँ यहाँहरूले चाहिँ कसरी खबरदारी गर्नुभएको छ र के केन्द्र र स्थानीय तहमा चाहिँ जिल्लामा चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ भ्रष्टाचारको मुद्दाहरू कस्तो छ?
नै भ्रष्टाचार व्यथिति विसङ्गति नभएको होइन, राज्यमा भएको छ र जसले गरेको छ त्यसलाई चाहे काङ्ग्रेस होस्, चाहे म हुँ, चाहे जो कोही होस्, माओवादी जो कोही होस्, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ,
चाहे एमाले, माओवादी, राप्रपा जो होस्, भ्रष्टाचारीलाई छोड्नु भएन।
छोड्नु भएन। र नेपालमा चारवटा अलाई पहिला एकदम त्यसलाई गतिशील बनाउनुपर्छ, त्यसलाई जाने पहिला त्यो चारवटा अलाई ठिक गर्नु पर्यो, अख्तियारलाई गर्नु पर्यो, अदालतलाई गर्नु पर्यो, अडिटरलाई गर्नु पर्यो, अनुसन्धानलाई गर्नु पर्यो। यो चारवटा चिजलाई हामीले सही ट्र्याकमा लाएर गयौँ भने सबै भ्रष्टाचारी पनि कारवाही हुन्छन्, सबै मान्छे ठिक हुन्छन्। अब हामीले बनाएका चिजै ठिक छैनन्। अब आज एउटा भ्रष्टाचारी भन्छ, एउटाले सदनमा टेबल ठोक्छ, अनि भोलि अर्काले अर्को भन्छ, कारवाही कसैलाई भएको छैन। मैले भने जो कोही होस्, चाहे दोहोरो नागरिकता होस्, चाहे सहकारी ठगीका होस्, चाहे जुनसुकै काण्डका हुन्, भ्रष्टाचारमा प्रमाणित भएका मान्छे कारवाहीमा हुनुपर्छ। तल स्थानीय तहदेखि केन्द्रसम्म जो कोहीले भ्रष्टाचार गर्छ त्यसलाई अविलम्ब कानुनको दायरामा ल्याउने र निष्पक्ष छानबिन गरेर पक्षपात रहित र जाने पूर्वाग्रही रूपले त्यसलाई कारवाही गर्नु भएन कि त्यसलाई प्रमाणसहित त्यसले जाने गरेका दोषको आधारमा भ्रष्टाचार गरेका मान्छेलाई जो कोही हुन् कारवाही गर्नुपर्छ।
त्यही त, अब यो विषय भ्रष्टाचारको विषयमा चाहिँ सबै नेताहरू सबै दलहरू बोल्नु भएको छ र कारवाहीको दायरामा पनि ल्याइएको छ, तर कतिपय चाहिँ कारवाहीको दायरामा आउनेवाला पनि छन्। अब त्यो चाहिँ कानुनी विधि अनुसार चाहिँ पक्कै पनि कारवाही हुनेछ। साँच्चै नै धेरै नेताहरूसँग पनि अन्तर्वार्ता लिइयो र अहिले एकदमै जनचासोमा जनतामा रहेको चासो के होइन, थुप्रै पार्टी आए, दल आए, ती दलबाट नेतृत्वमा गयो। अब हामी राष्ट्रिय विषयमा चाहिँ अलिकति प्रवेश गर्दैछौँ होइन, तर कुनै दलले पनि जनतालाई निकास दिन सकेन, जनताको दुःख जहाँको तै छ भन्ने कुरा जनताबाट आइरहेको छ कि यो कुरालाई चाहिँ जनताप्रति कसरी पृष्ठाउनु हुनुहुन्छ त?
होइन, यो त मैले अघि नै भनिसकेँ, हिजोको हामीले विगतको 10 वर्ष 20 वर्ष भुलिसक्यौँ, अहिले हामी हेर्न पठाउनुपर्छ।
एकचोटि फेरि त्यसलाई चाहिँ हेर्न पठाउनुहुन्छ।
र अहिले देशभरि बाटाघाटा पुगिसकेका छन्, स्वास्थ्य चौकी बनिसकेका छन्, शिक्षाको क्षेत्र सम्पूर्ण विद्यालय बनेका छन्।
होइन, विशेष गरी रोजगार नपाइसकेपछि यो कुरा आइरहेको छ कि
अनि हो, अब रोजगारीको लागि हामीले खास विशेष गरेर हामीले यो देशमा भएका उद्योग धन्दा, हाइड्रो पावर होइन, विभिन्न किसिमको कल कारखाना हामीले जाने राज्यले गर्न सकेको छैन। अब रोजगारी सिर्जना गर्नको लागि यो देशको युवाहरूलाई यहीँ राख्नको लागि हामीले के के गर्दाखेरि अब कसरी युवाहरूलाई हामीले यहाँ राख्न सक्छौँ, कसरी युवाहरूलाई रोजगार दिन सक्छौँ, कसरी युवाहरूको मागलाई केन्द्रित गर्न सक्छौँ भन्ने किसिमको एउटा जाने बृहत एउटा छलफल गरेर रोडम्याप बनाएर हामी गयौँ भने अब देशमा युवाहरू पनि यहीँ रहन्छन्। र मलाई लाग्छ विकासै नभएको, देशमा केही पनि नभएको होइन।
त्यो त
अहिले नेपालमा साँच्चै भनौँ अब विकास उन्मुख देशतिर त देश त लम्किसक्यो आज, र अब 2026मा यो विकास उन्मुख अगाडि बढ्दैछ। तर के हो त भन्दाखेरि अहिले यो बहुदल, यो लोकतन्त्र गणतन्त्र आइसकेपछि देशमा केही पनि नभएको, विकासै नभएको भन्ने छैन। आज हिजोका बाटाघाटा, हिजोका जाने स्कुल, हिजोका जाने स्वास्थ्य चौकी, हिजोका सारा चिज आज कति मेडिकल कलेज खुले, कति हस्पिटलहरू खुले, कति विद्यालय खुले, कति स्वास्थ्य चौकी खुले, कति सञ्चारका माध्यमहरू खुले, यो त छर्लङ्ग छ नि। आज विकास नभएको होइन, ठाउँ ठाउँमा एउटा ब्याङ्क थियो, ठाउँ ठाउँमा ब्याङ्क खुले, सारा जाने अर्थनीतिदेखि लिएर सबै कुरोको जाने चलायमान भएको छ।
अहिले हिजोको बजेट, हिजो पञ्चायतकालको जानेसीलाई वार्षिक बजेट र अहिलेको बजेट हेर्नुहोस्, ती थाहा हुन्छ विकास भएको छ छैन। हो, यसमा विकृति विसङ्गति अघि नै मैले भने भएका छन्, भ्रष्टाचार भएका छन्, सुशासनमा कमी भएको छ। त्यसलाई अब कसरी गर्ने भन्ने कुरा पहिलो प्राथमिकता राज्यले दिनुपर्छ। नेतृत्वमा जाने नेतागणहरूले त्यसमा सोचबुझका साथ काम गर्नुपर्छ। र मलाई लाग्छ अहिले विकास भएन, जनताले राहत पाएनन्, जनता जानेसीलाई एकदम गरिबीको रेखामुनि पुगे भन्ने कुरो त्यो कुरो गलत कुरा हो। र आज
केही हदसम्म भएको छ, 100% नभए पनि 80% भएको छ भनेर यहाँले चाहिँ प्रमाणित गर्नुभयो नि त।
भएको छ, हो, एकदम एकदम भएको छ, 80% भएको छ। अब गरिबी रेखामुनि 20% जनता छन् नेपालमा, र त्यो पनि त्योभन्दा तल पनि छैनन्। किन भन्दाखेरि गरिब छन्, विपन्न छन्, पहाडमा दूरदराजमा छन्। तर त्यस्तो माथि त्यस्तो जाने गरिबको रेखामुनि भएका जनतालाई एउटा माथि उठाउने एउटा जाने यसलाई योजना कार्यनीति बनाउन पर्यो राज्यले। त्यो बनाउने अटोमेटिक कति धेरै छ र यो देशलाई आमूल परिवर्तन गर्नको लागि सोच र विचारको चिन्तन भएको व्यक्ति नेतृत्वमा पुग्ने हो भने 15 वर्षमा देश त कहाँ पुग्छ कहाँ पुग्छ।
त्यही त यहाँले एकदमै रोचक कुरा भन्नुभयो होइन। सोच र चिन्तन भइसकेपछि यो देश कायापलट हुन्छ भनेर यहाँले चाहिँ भन्दै गर्दा यो देशमा भनौँ न धेरै प्रधानमन्त्री भयो के, एउटा भिजन भएको प्रधानमन्त्री, म प्रधानमन्त्री भएर यो देशलाई म कायापलट गर्छु भनेर चाहिँ भन्दा भन्दै पनि यो देशमा त्यसरी कायापलट गर्न सकिएको छैन। अहिले पनि बेरोजगारका कारण लाखौँ लाख युवाहरू चाहिँ भनौँ न विदेशी भूमिमा, खाडी मुलुकमा भनौँ पसिना बगाउनु परेको छ, रगत बगाउनु परेको छ। अब त्यो लगायत पनि अब दिनमै यहाँलाई थाहा छ होला 20-25 वटा त विदेशबाट लास नै आउँछ कि केही गरौँ भनेर आफ्नो परिवारको लागि जानुभएका त्यस्ता नेपालीको त्यस्तो खालको दुःखहरू पनि छ कि। साँच्चै नै यहाँले अब एउटा दूरदृष्टि भिजनको साथ चाहिँ भन्नको लागि चाहिँ भोलि यो देशको यहाँ चाहिँ प्रधानमन्त्री भयो भने यो देशलाई कायापलट गर्नलाई कस्तो खालको भिजन लग्नुहुन्छ र यदि चाहिँ अहिले पनि ती तत्त जति पनि प्रधानमन्त्री भएर गए उहाँहरूले किन गर्न सक्नु भएको छैन होला, होइन?
यस्तो कुरो सर्वप्रथम त मलाई के लाग्छ भन्दाखेरि अब विदेश, अब मान्छे यहीँ पनि बितेको छ, मान्छे यहीँ पनि विभिन्न एक्सिडेन्ट भएर विभिन्न कालखण्डले मान्छेहरूको बित्ने कुरो जारी नै छ।
के लाग्छ होला यहाँलाई?
तर हामीले विदेशमा काम गर्न गएका विपन्न वर्गका आदरणीय दाजुभाइहरू जाने काम गर्ने सिलसिलामा कोही एक्सिडेन्ट भएर, कोही के भएर, विभिन्न दुःखद घटना भएर मेसिनले गरेर बित्नु भएको छ।
कोही मेसिनले नै उ गरेर
त्यो दुःखद पक्ष हो, त्यो एकदमै दर्दनाक कुरा हो। र मान्छे विश्वमा जुनसुकै ठाउँमा गयो भने मर्ने बाँच्ने कुनै ठेगाना पनि हुँदैन, तर त्यो एउटा दुःखद कुरा हो। र अर्को कुरो के लाग्छ भन्दाखेरि मैले भन्नुपर्दाखेरि सटिकमा भन्दाखेरि यो हामीले सबै चिज परिवर्तन गर्न सक्यौँ, विचार परिवर्तन, देशको जाने यसलाई नीति परिवर्तन, सारा चिज गर्न सक्यौँ, हामीले सब चिज व्यवस्था परिवर्तन गर्न सक्यौँ। तर हामीले आफ्नो पार्टीभित्रको विचार, आफ्नो पार्टीभित्रको जाने यसलाई संस्थागत संरचना हामीले चेन्ज गर्न सकेनौँ। हामीले अब जति कुरा गरे पनि एमालेमा नि उनै नेता छन्, काङ्ग्रेसमा नि उनै नेता छन्, अर्को पार्टीमा उनै नेता छन्। जो चारचोटि पाँचचोटि छचोटि प्रधानमन्त्री हुन्छ, चारचोटि पाँचचोटि मन्त्री हुन्छ,
त्यही त उहाँहरूले के गर्यो भन्ने प्रश्न जनताले गरिराख्नु भएको छ कि।
होइन हो। अब जनताको आशा के हो भनेपछि अब नयाँ नेतृत्व आओस्, नयाँले दिएपछि केही गर्छ कि, भिजनसहित आउँछ कि, यो ऊबाट भएन भने जनताको त्यो चिर्नको लागि त जनताले त्यो पार्टीका आम कार्यकर्ता पङ्क्तिले त्यो विचारलाई अब होइन हामीले अब केही बदल्नुपर्छ, हाम्रो पार्टी बचाउनको लागि केही परिवर्तन गर्नुपर्छ र हामीले अबको नेतृत्व चेन्ज गर्नुपर्छ भनेर जान सक्नु पऱ्यो नि त।
त्यही त नयाँ भिजन बोकेको एउटा, त्यही त झन् यहाँको पार्टीमा त झन् अब माथि जानलाई कपालै फुल्नु पर्ने छ कि, कपालै अनि कपालै फुलेपछि मात्रै विश्वास गर्ने, त्यहाँ पदमा पुऱ्याउने, अन्त युवालाई चाहिँ जानै नदिने एउटा गुटबन्दीको पनि त चलखेल छ नि त नेपाली काङ्ग्रेसभित्र।
हामीले त्यो गर्नु होइन, हाम्रो होइन कपाल त अब हाम्रो पनि के होइन यस्तो छ, यो हाम्रो सबभन्दा पुरानो पार्टी हो, यसमा हाम्रो आदरणीय अग्रज थुप्रै नेतागण हुनुहुन्छ, उहाँलाई हामीले रेस्पेक्ट पनि गरेका छौँ।
ठिक छ, उहाँलाई रेस्पेक्ट भन्ने छँदैछ।
र कस्तो छ भन्दाखेरि हामीले जस्तै कुनै चिज ल्याउनको लागि आफूले पनि कुर्बानी गर्न सक्नुपर्छ, आफू शहीद भएर अगाडि बढ्न सक्यो भने बल्ल त्यो परिवर्तन हुने हो। मलाई पनि लोभ छ, मैले फलाना जाने सबलाई लोभ छ, मैले उहाँको विरोध गरेँ भने म भोलि केही पाउन्न भने म बोल्न सक्दिनँ, अर्को बोल्न सक्दैन।
सत्य र सक्दाको त सबैलाई लोभ छ, सत्यको लागि त बोल्नु पर्यो नि, त्यसमा किन चुकेको छ नेपाली काङ्ग्रेस लगायत विभिन्न दलहरू भन्ने मेरो प्रश्न हो कि यहाँलाई।
हो, त्यस कारणले अब मेरो भनाइ के हो भन्दाखेरि सत्यको लागि, विचारको लागि अब जाने काङ्ग्रेसलाई अगाडि बढाउनको लागि केही परिवर्तन गर्नुपर्छ। परिवर्तन नगरिकन सम्भव छैन र नयाँ नेतृत्व, नयाँ जोस, नयाँ जाँगर नल्याएसम्म पार्टीले गति लिन्न।
त्यही त परिवर्तनको कुरा यहाँले गर्नुभयो र नयाँ सोच आउनुपर्छ भन्ने कुरा गर्दै गर्दा नेपाली काङ्ग्रेसभित्र यो गुटबन्दीको रोग चाहिँ यति जडो गारेको छ कि हुँदाहुँदा यहाँहरू जस्ता जो चाहिँ लामो समयदेखि नेपाली काङ्ग्रेसमा औरात खटेर योगदान दिने त्यस्ता नेता नेत्रीहरूलाई चाहिँ बाइपास गरिन्छ कि आफ्नो गुटबन्दीको मान्छेलाई ट्याक्क टिप्यो माथि पदमा लगिएको छ होइन। यस्ता रोगलाई चाहिँ यहाँहरूले कसरी छानबिन गरेर चाहिँ सफाइ गर्नुहुन्छ त?
अनि यस्तो
अब के भन्न चाहनुहुन्छ नेपाली काङ्ग्रेस सम्पूर्ण नेताहरूलाई चाहिँ, कार्यकर्ताहरूलाई?
अब यो पार्टीको महाधिवेशन हुने समयमा टिम बनाउनु, आफू अगाडि जानको लागि उ गर्नु, त्यो आफ्नो एकदम त्यो राम्रो पक्ष हो।
त्यो ठिक छ, तर भित्रभित्र त जस्तै हजुर एउटा गुटको हुनुभयो, अर्को अर्को गुटको भयो, त्यहाँ चाहिँ भनौँ न एउटा मेलमिलाप छैन कि। एउटा पार्टी त यो सिद्धान्त त एउटै हो नि त।
नै हजुरले भनेको मैले बुझेँ। त्यो अब टिम बनाउने अधिवेशनको समयमा एउटा प्रक्रिया हो, तर अहिले त्यो पाउँछ।
त्यही त लोकतन्त्रमा त्यो एक्सर्साइज गर्न पाउँछ
तर अहिले के रह्यो भन्दाखेरि हाम्रो पार्टीमा अलिकति गाँजिएको कुरा के हो भन्दाखेरि जुन जाने महाधिवेशनको सङ्घारमा हामीले टिमहरू गुट बनाउँछौँ त्यसलाई हामीले सधैँ प्रयोग गरौँ, त्यसलाई त्यो अनुसार हामीले जाने त्यसलाई के अरे विभिन्न जाने लाभका पददेखि लिएर जुनसुकै ठाउँमा पनि टिम र गुटको आधारमा आफ्नो टिममा जो थियो त्यसलाई मात्र बनाउने जुन प्रक्रियामा हामी लाग्यौँ त्यसले
हो। त्यो त बिपीले त यस्तो भन्नु त भएको छैन होला नि त, यस्तो गर भनेर त भन्नु भएको छैन नि त।
पार्टी कमजोर भएको छ। महामानव विश्वेश्वर प्रसाद कोइरालाले त त्यो बेला 2015 सालको विचार जुन सबै समावेशी थियो, 15 सालको सरकार हेर्दा सबै समावेशी थियो, त्यो खाका अहिले हेर्नुहुन्छ त्यति त्यो बेला सबै थियो, हिमाल पहाड तराई विभिन्न जात जाति सबैलाई मिलाएर हो त्यो विचार बोकेको हाम्रो पार्टी, त्यो महामानव विश्वेश्वर प्रसाद कोइरालाको विचार बोकेको पार्टी हाम्रो पार्टीमा अहिले पनि तपाईँको के छ भनेपछि सबभन्दा बढी विधानमा पनि अहिले समावेशिता हाम्रो पार्टीमा छ।
त्यही त त्यो विचारदेखि अलग गइरहेको जस्तो लाग्दैन नेपाली काङ्ग्रेस। हेर्नु त त्यहाँको खाका कार्य समितिको विधि विधानहरू, जातवाददेखि सबैलाई मिलाइएको थियो कसरी।
अहिले जुन पार्टीको जाने विभिन्न ठाउँमा जाने महिला, दलित, जनजाति, आदिवासी सबैलाई जाने त्यसलाई पुरा जाने विधानमै व्यवस्था गरेर लगेको छ। तर अब हाम्रो जुन यो जाने सरकारको नेतृत्व गर्ने, स्थानीय तहदेखि केन्द्रसम्म नेतृत्व गर्नेमा पनि अब पार्टीले के छ भन्दाखेरि गुटभन्दा माथि उठेर जो सक्षम छ, जो क्षमतावान छ, जसले जाने त्यसलाई जनताको यहाँ कतिपय
त्यस्तो मान्छेहरू चाहिँ मिसयुज नहोस् भन्ने हो कि मेन कुरा।
काङ्ग्रेस पछि पर्नको कारण के हो भन्दाखेरि जनताको पक्षमा, जनताको नजरमा को बलियो छ त्यो नहेरेर टिकट दिनाले पनि काङ्ग्रेस कमजोर भएको हो। काङ्ग्रेसका धेरै उम्मेदवारहरू हार्नको कारण पनि त्यो हो कि जनताको भावना एकातिर छ, पार्टीले टिकट एकातिर दिन्छ। त्यसलाई अब पार्टीले करेक्सन गरेर, नेतृत्वले करेक्सन गरेर जाने हो भने नेपाली काङ्ग्रेस अब आउने 84को चुनावमा पनि स्थानीय तहदेखि केन्द्रसम्म मजाले चुनाव जित्छ र नेपाली काङ्ग्रेस सङ्गठन बलियो छ र नेपाली काङ्ग्रेसले कसैसित हात फैलाउनु पनि पर्दैन।
त्यही त पकेट टिकट भनौँ न।
नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेसका आम जनता, आम कार्यकर्ता, आम जाने पब्लिकले नेपाली काङ्ग्रेस यो देशको लोकतन्त्रको मियो हो, नेपाली काङ्ग्रेस यो देशको बालिक मताधिकार, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, यो सबै पक्षधर हो। नेपाली काङ्ग्रेसले नि देशमा विकासको सम्भव ल्याउन सक्छ, नेपाली काङ्ग्रेसले यो देशको परिवर्तन गर्न सक्छ, नेपाली काङ्ग्रेसले नि यो देशको आमूल परिवर्तन गर्न सक्छ र सबै जनजाति, भाषाभाषी, धर्मको संरक्षण गर्न सक्छ भन्ने जनतामा विश्वास छ नि त। त्यो नेपाली काङ्ग्रेसले गर्न सक्छ, त्यसलाई कायम राख्नुपर्छ।
त्यसलाई चाहिँ कायम राख्नु पर्यो के।
र हामी सबैले, म लगायत सबैले के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसको विचारलाई मर्न नदिएर जनताको भावना अनुसार काम गर्नुपर्छ।
त्यही त। अब हामी कार्यक्रमको अन्त्यतिर पनि गइरहेका छौँ। पार्टीदेखि लिएर देशको विषयमा हामीले एकदमै भलाकुसारी गरेका छौँ र यति बेला चाहिँ यहाँको पार्टी चाहिँ सरकारमा छ होइन। अहिले अब यी दुई ठुला पार्टी चाहिँ सरकारमा जाँदै गर्दा साना दल पनि छन्, जाँदै गर्दा जनताले केही न केही परिवर्तन, केही कायापलट हुन्छ कि भन्ने केही हदसम्म चाहिँ आएको छ कि सोचाइ पनि होइन। यो सोचाइ आउँदै गर्दाखेरि चाहिँ अब संविधान संशोधनको विषय पनि छ होइन। संविधान संशोधनका विषयमा चाहिँ अब केही केही पक्षहरू अब 2072 को संविधानमा लेखिएका कुराहरूलाई पनि परिमार्जन गर्ने कुरा पनि आइरहेको छ कि, जस्तै धर्मनिरपेक्षताको कुरा छ, अब समानुपातिक समावेशीलाई पनि चुनावी उसमा लगेर विशेष अझै महत्त्वपूर्ण बनाउने भनेर काङ्ग्रेसका केही नेताहरूले पनि बोलिरहनु भएको छ कि साँच्चै नै अबको संविधान संशोधन हुँदाखेरि चाहिँ यो पार्टी नेपाली काङ्ग्रेस एमाले जुन जानु भएको छ सरकारमा लगायत साना पार्टीहरू, उहाँहरूले चाहिँ यो संविधान संशोधन यसरी गरिदियोस् है, यो कुरा चाहिँ जनताले यसरी माग राख्नु भएको छ भनेर केन्द्रमा त उहाँहरू बस्नु भएको छ, यहाँले त ग्रासरुटको जनताको आवाज पनि ल्याइदिनु पऱ्यो नि त, यस्तो खालको भावना पनि छ है भनेर चाहिँ कसरी चाहिँ भन्न चाहनुहुन्छ सरकारलाई?
होइन, सर्वप्रथम त अहिले जुन नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो, वास्तवमा दुईटा ठुला पार्टी, एउटा प्रतिपक्ष एउटा सत्तापक्षी बन्न पर्ने पार्टी, अहिले दुइटै पार्टी सरकारमा छन्।
आशाको किरण त जागेको छ नि त जनतामा,
जनताले पक्कै पनि अब केही निकास पाउँछ, राज्यमा केही स्थायित्व हुन्छ भन्ने कुरो एउटा जनताले धेरै चिज खोजेको अपेक्षा, स्थायित्वको अपेक्षा गरेका छन् र हिजो बन्न नसकेका, हिजो हुन नसकेका काम पनि हुन्छन् भन्ने जनतामा अपेक्षा छ।
अपेक्षाको बाटो आशा गरिरहेका छन् के।
र जहाँसम्म संविधान संशोधनको कुरा छ, संविधान यो संशोधन गर्ने त्यो संशोधन नगर्ने कुरा होइन, यसलाई चाहिए अनुसार राज्यलाई जाने आवश्यकता अनुसार यसलाई संशोधन गर्दै जाने एउटा दस्तावेज हो, त्यसलाई संशोधन गर्नुपर्छ। र मलाई लाग्छ यो धार्मिक कुरो जुन कुरा उठाउनु भयो धर्मनिरपेक्ष, वास्तवमा राज्यको कुनै धर्म हुँदैन। हामी
त्यही त यो विषयमा जनताले नेपाली काङ्ग्रेसको हजुर नेता हुनुहुन्छ त्यही मैले सोधेको।
वास्तवमा नेपाली काङ्ग्रेसको एउटा ताराको अर्थ धार्मिक स्वतन्त्रता हो। नेपाली काङ्ग्रेस सबै धर्मको संरक्षण गर्ने पार्टी हो। धार्मिक स्वतन्त्रमा नेपाली काङ्ग्रेस प्रतिबद्ध छ र नेपाली काङ्ग्रेसले सबै जात जाति भाषा भाषी धर्मलाई संरक्षण गर्छ। त्यसकारण नेपाली काङ्ग्रेस धार्मिक स्वतन्त्रताको पक्षमा छ, बराबरै किसिमले हेर्छ र कुनै धर्मको नाममा अतिवादको नाममा नेपाली काङ्ग्रेस लाग्दैन।
सबैलाई बराबरी स्वतन्त्र।
र हामीले 2015 सालको 2000 त्यस बेलाको चाहिँ हाम्रो घोषणापत्रमा हेर्दा पनि हाम्रो एउटा ताराको अर्थ धार्मिक स्वतन्त्रता हो र हामी सबै धर्मलाई बराबर दृष्टिकोणले हेर्छौँ र धार्मिक सहिष्णुता हामी कायम गर्छौँ र सबै जात जाति सबै धर्मको हामीले रक्षा गर्ने भएको हो नि त। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको र कुनै धर्मको नाममा कुनै उसको नाममा
त्यही त कम्युनिस्टहरूले पनि त फलो गरिरहिरहेको छ त यहाँहरूको पार्टीलाई, यहाँहरूको सिद्धान्त विचारलाई भनौँ न।
हो। त्यसकारण हामीले त नेपाली काङ्ग्रेस त वास्तवमा लोकतान्त्रिक पद्धतिमा सबै पार्टीलाई लिएर आएको छ नि त, सबै संसदीय व्यवस्थामा आयो त। हिजो के अरे खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्ने संसदीय व्यवस्था भन्ने ठाउँमा त अहिले सबै आयो त। त्यो त काङ्ग्रेसले लिएर आयो, सबैलाई आफ्नो पद्धतिले जनताले बुझ्न पर्यो।
त्यो त जनताले बुझ्नु पर्यो होइन।
अब धेरै जनताले बुझिसक्नु भएको छ, सबैको हेर्नुभयो, सबै पार्टीको जाने विचार बुझ्नु भएको छ र वास्तवमा जे जति कुरा गरे पनि नेपाली काङ्ग्रेसले ल्याएको विचारमा सबै समाहित भयो भन्ने कुरो त आम नेपाली जनताले बुझिसकेको कुरा हो, यसमा कुनै फरकै छैन। र एउटा कुरो के छ भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टीका विचार बोकेर हिँड्ने जोसुकै साथीभाइ नेता जो पनि हो कि हामीले हाम्रो आदर्श सिद्धान्त विचार अनुरूप हामी बोल्नुपर्छ। हाम्रो कतिपय कुराहरू नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा नेपाली काङ्ग्रेसको जिम्मेवार पदमा हुनुहुन्छ, तर आफ्नै विधान विपरीत उहाँहरूले लबिङ गरिराखेका हुनुहुन्छ आफ्नो हो, तर छुट होइन।
त्यही त उहाँलाई छुट दिनु भएन नि त हजुरहरूले।
तर हाम्रो पार्टीमा के छ भने विचार होइन एजेन्डा लिएर जान पाउँछ, आफ्नो मत राख्न पाउने। लोकतान्त्रिक पार्टी पनि मतै राख्न नपाउने पार्टी त भएन नि त।
त्यही त।
तर के छ भन्दाखेरि नेपाली काङ्ग्रेसले जनताको भावना अनुसार, जनताको चाहना अनुसार, जनताको आकाङ्क्षा अनुसार काम गर्ने हो। त्यसकारण अहिले हाम्रो नेपालमा आम जनतामा के छ भन्दाखेरि जसले जति कुरा गरे पनि नेपाली काङ्ग्रेसले जनताको भावनै बुझेर काम गरेको छ र
अन्तिममा चाहिँ नेपाली काङ्ग्रेसले नै गर्छ भनेर चाहिँ यहाँले ठौका गर्नुभएको।
हो जे गर्छ नेपाली काङ्ग्रेसले गर्छ। नेपाली काङ्ग्रेस जति पनि आन्दोलन भए, जति पनि यो देशमा परिवर्तन भए, नेपाली काङ्ग्रेसकै नेतृत्वमा परिवर्तन भएको छ। कुनै आमुक पार्टी छैन, नेपाली काङ्ग्रेसको नेतृत्वमा परिवर्तन त भएको छैन।
नेपाली काङ्ग्रेस बिना चोखो छैन भनौँ न, जति जे गरे नि परिवर्तनको कुराहरू।
त्यसकारण नेपाली काङ्ग्रेस बेगर यहाँ कुनै चिजको सम्भावना छैन।
यो कुरामा ढुक्क भयो भने हुन्छ होइन।
हो, एकदम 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 च्यालेन्ज हो।
दलहरूलाई चाहिँ आह्वान नै गर्नुभयो यहाँले, चाहिँ च्यालेन्ज दिनुभयो होइन। जस्तै यो संविधान संशोधनको विषयमा चाहिँ, जस्तै धर्मनिरपेक्षताको विषयमा यहाँले क्लियर पारिदिनु भयो, यो समावेशीको कुरामा भर्खरै पनि यहाँका पार्टीका श्रद्धेय नेताहरूले चाहिँ बोलिराख्नु भएको छ। अब चाहिँ समावेशीको कुरा, समावेशी समानुपातिको कुरा चुनावबाटै जानुपर्छ भन्ने कुरा छ कि। यसले गर्दाखेरि हुन त अब समावेशी समानुपातिको कुरा त लामो समयदेखि एक्सर्साइज भएर आइरहेको छ, तर अब चाहिँ ती तत्त्व समुदाय जो चाहिँ अहिले पनि राज्यको तह र तब्कामा पुग्न सकेको छैन, समानुपातिक समावेशीको विषय त ती समुदायबाट ल्याउने हो। हुन यो त दुरुपयोग पनि भएको छ होइन, जसले चाहिँ पाउनुपर्ने त्यसले पाएको छैन, अब ती ठुला बडाहरूले पाएर समानुपातिक समावेशीको कोटा पनि खाइरहेका कुरा चाहिँ यहाँलाई पनि थाहा छ, यहाँको पार्टीमा पनि चोखो छैन। भनेपछि अब संविधान संशोधनको विषयमा, समावेशी को विषयमा चाहिँ अब चुनावमै हामी प्रतिस्पर्धा गरेर लग्छौँ, अझै विशेष तरिकाले समावेशीलाई चाहिँ परिमार्जन गर्छौँ भनेर हिजो अस्ति भर्खरै समाचारमा भन्नुभएको छ कि यो विषयलाई चाहिँ त्यो विषय उठाउँदै गर्दाखेरि ती तत्त्व समुदायको व्यक्तिहरूले चाहिँ समावेशीको ढङ्गबाट राज्यको तह र तबकामा आउन सक्छन् त भनेर मेरो प्रश्न जनताको तर्फबाट,
होइन, यो सर्वप्रथम एकदम महत्त्वपूर्ण कुरा हो यो।
किनभने जनतालाई बुझाउनै पर्ने आवश्यकता छ त काङ्ग्रेसले त।
होइन, यो बुझाउनै पर्ने आवश्यकता थियो। यो सही कुरा पनि गर्नुभएको छ। मलाई के लाग्छ भन्दाखेरि हिजो यो समावेशी जुन जानिसलाई यो जुन कोटा थियो, जुन हामीले बन्द सूचीको एउटा बन्द सूचीमा दलितमा जुन हुने खाने दलित थियो त्यसैले मात्र खायो, अनि खसारेमा जुन हुने खाने थियो त्यसैले मात्र खायो।
एउटी मान्छेले दुई तिनचोटि खाइरहेका छन्। अब त्यही त, उहाँलाई त एकचोटि दिएपछि हो, त्यो त गलत तरिका हो नि त।
त्यो झन् त्यसमा के भयो भन्दाखेरि झन् अनियमितता भयो। र यो जुन किसिमको हामीले जुन यो समानुपातिक व्यवस्था राख्यौँ त्यसले कहिले पनि सरकार थिर हुन सकेन, बहुमत हुन सकेन। र हाम्रो भनाइ अहिलेको कुरा यो के हो, अहिले ल्याएको नीति के हो त भन्दाखेरि अहिले हामीले जुन समावेशी समानुपातिकको व्यवस्था थियो त्यो जुन पार्टीकोले जिते पनि चुनाव जितेर सक्षम व्यक्ति आउने हो कि अझ जाने यसलाई राम्रो व्यक्ति आउने हो कि, जस्तै आउने जनताले मतदान दिएर आउने व्यक्ति जुन कोटा सक्षमै व्यक्ति आउँछ, कोटा छुट्याइदिएपछि त्यो ठाउँमा यतिजना जानेछलाई दलितबाट, यति ठाउँ यतिजना जनजातिबाट, यतिजना आदिवासीबाट, यतिजना बाहुनबाट यो समावेशीको जाने सिट निर्धारण गरेर यहाँ चुनाव गराउने भनेपछि चुनाव भयो भने त जनताले मतदान गर्ने हो।
अलिक सक्षम व्यक्ति आउने हो कि अब त्यो अब कसैको जेबकै व्यक्ति आउने हो कि भन न पकेटको व्यक्ति आउने हो कि भनेपछि सक्षमै व्यक्ति आउने भयो।
मतदान गर्दाखेरि त्यो सरकार पनि स्थायित्व हुने र सरकार पनि बहुमतको सरकार बन्न सक्ने र राम्रो मान्छे नै आउन सक्ने।
स्थायित्व हुने भयो, अलिकति
अब मलाई मान्छे आउँछ आउँछ आउँछ, नत्र भने मलाई मन परेको मान्छे मैले समानुपातिकमा टिपेर ल्याएर मैले माननीय बनाउने भए, हो माननीय बनाएँ, उसले उसको क्षमता छैन, उसले केही गर्न सक्दैन, तर मैले बनाइसकेँ।
केही गर्न सक्ने क्षमता भएको व्यक्ति चाहिँ आउने भयो। अब संसदमा हेर्नु भएको छ अब। जस काङ्ग्रेसले त्यो क्षमता बढाउनको लागि चाहिँ विशेष समावेशी ल्याउने चाहिँ यसरी कोट गर्नुभएको होइन।
हो त्यो ल्याउनु पर्छ, त्यो गर्नु पनि पर्छ। र एउटैले दुईचोटि तिनचोटि समानुपातिकको खाएको छ, मन्त्री खाएको छ, सारा अब दलित बनाएको छ, दलितमा जाने साम्राज्यवाद चलाएका छन्, दुई चारवटा दलितले मात्र खाएका छन्, जुन विपन्न वर्गको दलितले अहिले कोटा भन्छ नि, अहिले कोटा भनेको छ, गरिबको दलितको छोराछोरीले कहाँ जाने यसलाई पढ्न पाएको छ स्कलरसिप, सबै धनीका र जुन हुने खाने दलितका छोराछोरीले पढेका छन्।
त्यही त, समानुवासी समानुपातिलाई हाँसोको पात्र बनाइयो कि।
त्यो केही समयको लागि, जस्तै समावेशी समानुपातिक केही समयको लागि, जबसम्म यो देशमा पुरा जाने सबै जात जाति सबै किसिमको जाने समुदायहरूमा पुरा पूर्ण रूपमा विकास हुन्छ तबसम्म राख्ने हो कि त्यो केही समयको लागि, नत्र विपन्नको जाने गरिब हो फेरि कम्पिटिसन गरेर आउने, तर त्यो विपन्न गरिबको छोराछोरी, दलितको छोराछोरी, जनजातिको छोराछोरीले अहिले पनि पढ्न पाएको छैन, स्कलरसिप पाएको छैन कहीँ पनि।
पछि फेरि कम्पिटिसनमा राखिदिने, सधैँभरि त समानुपाती राखेर त भएन, तर त्यहाँसम्म ल्याउनु पर्यो सरकारले। अब त्यही नेपालमा चाहिँ हेर्नु त भित्रभित्रको त्यहाँ कति पढ्न पाएका छैनन् बिचराहरू होइन, अन्धकारमा छन् त, त्यो त एक इक्जाम्पल मात्रै भयो।
हो, तिनले स्कलरसिप पाएको छन्, पाएको छैन। त्यस कारणले यो राज्यले हेर्न पर्ने कुरो धेरै छ र स्थानीय सरकारले हेर्न पर्ने यो कुरो धेरै छ। र जो हुने खाने छ त्यसले स्कलरसिप पाएको छ, जो हुने खाने छ त्यसले मात्र लाभको पद पाएको छ। जुन राज्यले, जुन अहिलेको जाने कानुनले तल्लो वर्गको पब्लिकलाई हेरेर जुन कानुन बनायो त्यो कार्यान्वयन हुन सकेको छैन। पहिला त्यो कार्यान्वयन गराउनु जरुरी छ र त्यो गराउन सक्यौँ भने हामीले पक्का पनि बल्ल जनजाति, आदिवासी, दलित, अल्पसङ्ख्यक, पिछडा यी सबैको चाहिँ हामीले नेतृत्व लिन सक्छौँ। अहिले त भएकै छैन। अहिले जुनसुकै पार्टीमा पनि बन्द सूचीमा राखेको छ, हुने खानेलाई मात्र राखेको छ, आफ्नालाई राखेको छ। कहाँ विपन्न वर्गले पाएको छ, कहाँ गरिबले पाएको छ, कहाँ जिन्दगीभरि जानेछलाई यो व्यवस्थाका लागि लडेको र झन् दुःख पाएको मान्छेले पाएको छ, पाएको छैन नि त। त्यसलाई पनि अब चाहिँ अलिकति सुधार गरेर अब चाहिँ बिस्तारै यसलाई यो बन्द सूचीभन्दा जनताको मतबाट, त्यो पनि जनताको मतबाट छाँट्ने, जनजाति, आदिवासी, तल्लो वर्ग सबै राख्ने सक्षम व्यक्ति आउन पर्यो।
त्यसबाट अलिकति सक्षम व्यक्ति आउने भयो नि त, पकेटको व्यक्ति चाहिँ नआउने भयो भनौँ न।
अब राज्यको नीति निर्माण हो त्यो ल्याउनु पर्छ र राज्यलाई अब छुट्टै भिन्न तरिकाले अलिक गतिशील बनाएर लानुपर्छ भन्ने हाम्रो ठहर हो।
अब अन्तिममा जाँदा जाँदै अब नेपाली काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले यहाँहरूले चाहिँ हिजो बिपीको पालादेखि अहिलेसम्म समावेशी समानुपाती सबै जात जाति भाषा धर्मलाई ल्याउनु भएको छ। तर पनि कहीँ कतै अझै पनि ती तत जात जातिहरू जो पछाडि परेका जात जातिहरू छन् अझै कोटाको रूपमा एउटा मात्रै आउनु भएको छ कि अझै समावेशी अझै माझेर जाने हो कि त्यहाँ होइन, अझै धेरैभन्दा धेरै जनतालाई चाहिँ नेपाली काङ्ग्रेसको पार्टी हो भनेर बनाउने हो कि होइन, त्यो विषयमा पनि मैले यहाँलाई चाहिँ एउटा अन्तिममा प्रश्न के गर्दैछु भनेपछि महिलालाई चाहिँ अहिले पनि यहाँहरूको पार्टीले चाहिँ के हदसम्म त ल्याउनु भएको छ तर अलिकति न्यून नै देखिन्छ कि अन्य पार्टीको हाराहारीमा हेर्दा भनेपछि अब नेपाली काङ्ग्रेसभित्र नेपाली महिलाहरूको चाहिँ भविष्य सुन्दर बनाउन चाहिँ कस्तो खालको चाहिँ भिजन ल्याउँदाखेरि ठिक हुन्छ होला?
सर्वप्रथम त मैले यो जति पनि सार तत्त्वका कुराहरू आए, सबभन्दा पहिला हामीले महिलाको नेतृत्व लिनको लागि, दलित जनजातिको नेतृत्व लानको लागि, पिछडा वर्गको नेतृत्व अगाडि बढाउनको लागि र सर्वहारा सुकुम्बासी जाने उत्पीडन व्यक्तिको जाने नेतृत्व ल्याउन, अपाङ्ग दलित ल्याउनको लागि सबभन्दा ठुलो शिक्षा हो।
त्यही त, अपाङ्ग छन्, अब थर्ड जेनेरेसन छन्, थुप्रै छन् त।
हामीले त्यस्तो तल्लो वर्गको मान्छेलाई 12सम्म पूर्ण रूपमा निःशुल्क, अहिले हामीले जति निःशुल्क भने पनि हामीले केही न केही कुनै न कुनै बानामा हाम्रा विद्यार्थी अभिभावकहरूले फी तिर्नु भएको छ, तिरिराख्नु भएको छ।
तिरिराख्नु भएको छ।
त्यसलाई पूर्ण रूपमा निःशुल्क। हामीले जबसम्म शिक्षाको हामीले जग बलियो बनाउन सक्दैनौँ, जबसम्म हामीले यहाँको तल्लो वर्गको जाने विपन्न वर्गको जाने शिक्षामा पहुँच पुर्याउन सक्दैनौँ, तबसम्म यो देशको नेतृत्व पनि परिवर्तन हुन सक्दैन, यो देशको विकास पनि हुन सम्भव छैन, यो देशको जाने आम महिला दिदीबहिनीको पहुँच पनि पुग्न असम्भव छ। त्यस कारणले हामीले पहिलो प्राथमिकता यो देशको शिक्षामा नै हो। जुन देशको शिक्षा हो, जुन देशको शिक्षा गतिशील छ, जुन देशको शिक्षा गतिशील छ त्यहाँका नागरिक गतिशील छन्, त्यो देशको विकास सम्भव भएको छ, त्यो देशको जाने इतिहास सम्भव भएको छ।
त्यसपछि यो देशमा केही न केही कायापलट हुन्छ, सबै समेटिन्छ भन्न खोज्नु भएको छ।
जुन देशमा शिक्षा कमजोर छ त्यहाँको गति मन्द गतिमा छ, देशको विकास मन्द गतिमा छ, सबै मन्द गतिमा। त्यस कारणले यो देशको आमूल परिवर्तन शिक्षामा गर्नुपर्छ, तब मात्र यो महिला दलित उत्पीडित सबैको विकास हुन्छ।
त्यही त, अब अन्तिम भन्दा भन्दै पनि शिक्षा नीतिमा यहाँले आमूल परिवर्तन त भन्नुभयो, तर यहाँको शिक्षा नीतिले अहिलेसम्म पनि अब सबै विदेशतिर जाने बनाइदिएको छ। भनेपछि कस्तो खालको शिक्षा नीतिलाई चाहिँ यहाँले जोड दिनुभएको छ?
होइन, हामीले के छ भन्दा हामीले माटो अनुसार रोजगारमुखी हामीले यो देशको जाने जस्तै विभिन्न देशमा विभिन्न किसिमका नीतिहरू बनाएको छ, शिक्षाको नीति बनाएको छ नि त।
यहाँको माटो अनुसार भन्नुभएको कि भूगोल अनुसार भन्नुभएको कि त्यो चाहिँ नीति चाहियो?
त्यो किसिमले अब हाम्रो देशको केमा के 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 छ, हाम्रो हाइड्रो पावर लक्षित गरेर बनाउनु पर्यो, जल हो कृषि हो त्यो किसिमको जल जमिन जङ्गल हामीसित भएको तिनवटा पूर्वाधार छ।
जल जमिनदेखि कृषि, अब होइन कृषि प्रधान राष्ट्र भने त्यस्तै खालको शिक्षा नीति भयो भने बल्ल यहाँ रोजगार पाउने भयो।
त्यसमा हामी कृषिमा हामीले त्यो किसिमका विज्ञ उत्पादन गर्न सक्न पर्यो।
त्यही त, दक्ष भयो भने यहीँ पाउँछन् मान्छेले।
अनि हाइड्रो जाने छ, हामीसित यत्रो जाने छ, विद्युतको जाने अपार क्षमता छ, त्यसमा जाने क्षमतावाला जनशक्ति उत्पादन गर्न पर्यो। हामीले यसरी उत्पादन गर्न सक्यौँ। हामीले यो किसिमको हाम्रो देशलाई सुहाउँदो, हाम्रो देशमा चाहिने जुन जनशक्ति हो त्यो उत्पादन गर्न सक्यौँ भने हाम्रो विदेश पलायन हुने बाटो बन्द हुन्छ।
यहीँ स्विजरल्यान्ड बन्छ, जानै पर्दैन, सिङ्गापुर यहीँ बन्छ।
यहीँ स्विजरल्यान्ड बन्छ, यहीँ बन्छ। हाम्रो देशमा जाने सब छ, सुन छ, हिरा छ, चाँदी छ, फलाम छ, तामा छ, सबै चिज, पेट्रोल छ, सबै चिज छ। तर हामीले त्यसलाई प्रयोग गर्न सकेका छैनौँ, प्रयोगमा ल्याउन सकेका छैनौँ, हामीले त्यसलाई जाने उत्खनन गर्न सकेका छैनौँ। हाम्रो जाने सडेर गएको छ। हिजो हाम्रा बाबु बाजेका पालामा भएका फलाम खानी, तामा खानी पहाडमा जुन निकालेर आफै जाने त्यसलाई आँसी र कोदालो बनाउँथ्यो, त्यो अहिले बन्द भएको अवस्था छ।
त्यही त, अब दुबईले मरुभूमिलाई अब फाँडेर अब त्यत्रो कस्तो बनाइसक्यो,
फाँडेर जाने उहाँ पुरा जङ्गल बनाइसक्यो, हरियाली बनाइसक्यो भनेपछि हाम्रो देश पनि हुन्छ।
किन चुक्यो त भन्ने हो।
किन चुक्यो भने यही शिक्षाको कमी हो।
यसमा नेपाली काङ्ग्रेस त निधार त बस्नु भएन नि त, नयाँ भिजन ल्याएर अगाडि बढ्नु पर्यो।
अनि नेपाली काङ्ग्रेस निदाएको छैन, नेपाली काङ्ग्रेस जागेको छ। नेपाली काङ्ग्रेसले पक्कै पनि झन् यो देशको जाने मुहार फेर्नको लागि, गति दिनको लागि काम गर्छ, काङ्ग्रेसले गर्छ, काङ्ग्रेसले गर्छ।
जो जे गर्छ काङ्ग्रेसले गर्छ, जे बोल्छ त्यो काङ्ग्रेसले गर्छ। हवस् त, यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा आएर आफ्नो एकदमै देशको समसामयिक र आफ्नो क्षेत्रको विषय लगायत समग्र देशको र नेपाली जनताको विषयमा रहेर चाहिँ कुराकानी गर्नुभयो र प्रतिबद्धता पनि जनाउनु भएको छ। दर्शकबिन, उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ, पक्कै पनि पुरा हुनेछ।
यहाँलाई पनि धन्यवाद छ।
काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ भनेर उहाँले भन्नुभएको छ। आशा गरौँ पुरा पनि होस् र पुनः अर्को पटक हामी फेरि यस्तै खालका कुराकानीमा यहाँलाई फेरि म बोलाउनेछु। र आजलाई मेरो व्यक्तिगत तर्फदेखि र जनवकालत र सान टिभीको तर्फदेखि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ लगायत सान टिभीको यो जनअदालत वकालतको यो कार्यक्रममा म यहाँलाई पुनः धन्यवाद, यहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै मलाई जुन आफ्नो विचार राख्ने एउटा अवसर दिनुभयो, म यहाँलाई एकदम धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा देशको समसामयिक विषय र आज हामीले विशेष गरी ग्रासरुटमा भएका जनताको घाँसबास कपास लगायत उहाँहरूलाई के कुराहरू चाहिँ आवश्यकता परेका छन् त, साँच्चै नै दलहरूले उठाउनु पर्ने कुरा, स्थानीय सरकारले उठाउनु पर्ने कुरा र केन्द्रीय तहबाट चाहिँ नेपाली जनतालाई सुखी खुसी बनाउनको लागि कस्ता खालका नीति नियम र कस्ता खालका भिजन, मिसन र कस्ता खालको सोचहरू ल्याउनुपर्छ भन्ने कुरामा एकदमै उहाँले चाहिँ आफ्नो तर्फबाट एउटा बहसको रूपमा चाहिँ आफ्नो अभिव्यक्ति दिनुभएको छ, प्रतिबद्धता जनाउनु भएको छ। पक्कै पनि आशा गरौँ सफल हुनेछ र हामी आशावादी भयो भने पक्कै देशमा केही परिवर्तन हुनेछ भन्ने अपेक्षा पनि राखौँ। र उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस बाँकेका सभापति, जुझारु नेता, सक्रिय नेता नारायण प्रसाद गौडेलजी हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः अर्को पटक हामी यस्तै देशको समसामयिक विषयमा यहाँहरूको माझमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा सान टिभी र जनवकालत टिमका परिवारका तर्फबाट यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको दिन जय होस्।